आजको हाम्रो विषय रहेको छ, टपिक रहेको छ मण्डलीको सङ्गति सेवा तथा सेवाकाईहरू। ल, सुरुमा चाहिँ हामी हेरौँ मण्डली भनेको के हो भन्ने कुरा। मण्डली भनेको के हो भन्ने त हाम्रो छुट्टै विषय नै छ, त्यो हामीले मोड्युल 1 मा पुरै डेडिकेटेड टपिक नै हामीले त्यहाँनिर राखेका छौँ। र पनि म त्यसको थोरै एक खण्ड चाहिँ म तपाईँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु ताकि चाहिँ हामीलाई सजिलो होस् कि मण्डलीको सेवाकाई भनेको के हो। किनभने मण्डलीको सेवाकाई र सङ्गतिको बारेमा बुझ्नलाई त मण्डली के हो भन्ने कुरा अलिअलि त होइन हाम्रोमा हुनु पर्यो। त्यस कारणले कतिजना पहिलोपटक भएको कारणले गर्दा पनि मण्डली भनेको के हो भन्ने छोटो परिभाषा हेरौँ। मण्डलीको उद्गम शब्द ग्रिक भाषाको एक्लेसियाबाट आएको। यो ग्रिक भाषा किन हामीले पढिरहेछौँ भन्दा बाइबल चाहिँ ग्रिक भाषामा लेखिएको कारणले गर्दा ग्रिक भाषाबाटै बुझ्दा चाहिँ अलिकति ओरिजिनल मिनिङ आउन सक्छ होइन। अनि जसको अर्थ बोलाइएकाहरू अथवा जमात भन्ने हुन्छ भन्ने छ। अब अङ्ग्रेजीमा चाहिँ एसेम्ब्ली भन्दो रहेछ। एसेम्ब्ली भनेको चाहिँ हामी जमाना स्कुलमा होइन जानुभन्दा अगाडि सानो बाहिर चाहिँ गेटमा चाहिँ भेला हुनुपर्थ्यो राष्ट्रिय गान गाउनको लागि, त्यसलाई पनि एसेम्ब्ली भन्दो रहेछ। र सेनाहरू लड्न जाँदाखेरि भेला हुँदा पनि त्यसलाई पनि एसेम्ब्ली भन्दो रहेछ होइन। अब मण्डलीलाई पनि खासमा त्यही शब्दले प्रयोग गरिएको छ, बोलाइएकोहरू, छुट्याइएकोहरू होइन। त्यो समन भन्छ। समन भन्ने शब्द चाहिँ खासमा सेनाहरूलाई बोलाउनको लागि प्रयोग गरिने हो होइन। राजाले बोलाउन, के अरे सेनाहरू भन्दा पनि जस राजाले बोलाउँदाखेरि चाहिँ प्रयोग गरिने हो यो शब्द भनेको। अनि त्यसपछि मण्डलीले भवनलाई नभएर मानिसहरूको समूहलाई जनाउँछ। मण्डली कुनै ठाउँ वा भवन होइन। यसलाई चाहिँ मैले हाइलाइट गरेर राखेको छु, हेर्नुहोस् त, रातो अक्षरमा तलतिर अन्डरलाइन लगाएर, किनभने धेरै मानिसहरूले यो लिइसकेपछि पनि मण्डली भनेको ठाउँै हो भनेर चाहिँ उहाँहरूले बुझिरहनु हुने रहेछ। किनभने अन्तिममा हामी तपाईँहरूलाई एउटा सानो फिडब्याक पेपर पनि दिन्छौँ, जहाँनिर चाहिँ हामी केही प्रश्नहरू राख्छौँ, सजिलो सजिलो प्रश्न, जसले मण्डली के हो भन्दाखेरि मान्छेहरूले चाहिँ मण्डली भनेको सङ्गति गर्ने ठाउँ हो भनेर भन्छ। होइन, मण्डली ठाउँ होइन, मण्डली भवन होइन। किनभने मण्डली चाहिँ निर्जीव वस्तु होइन। हेर्नुहोस् त, मण्डली चाहिँ सजीव वस्तु हो, क्रियाशील वस्तु हो। मण्डली चाहिँ चलिरहन्छ। मण्डली त परमेश्वरको अङ्ग हो होइन। येशू ख्रीष्ट हाम्रो मण्डलीको शिर हुनुहुन्छ भनेपछि यो भवन कहाँ चल्छ त होइन? भवन त चल्दैन, तर के हो, मानिसहरू चल्ने। त्यस कारणले गर्दाखेरि मण्डली कुनै ठाउँ वा भवन होइन। येशू ख्रीष्टको नाउँमा बोलाइएका मानिसहरूको जमात मण्डली हो। येशू ख्रीष्टको नाउँमा बोलाउनु पर्यो पहिला सुरुमा, अनि मानिसहरूको जमात त्यहाँनिर हुनु पर्यो। अनि कसद्वारा भन्दाखेरि परमेश्वरद्वारा। यहाँ परमेश्वरद्वारा लेख्दा अझै राम्रो हुन्थ्यो, परमेश्वर पिताद्वारा येशू ख्रीष्टको नाउँमा बोलिएको, ल बोलाइएको। अब त्यसपछि तल मण्डलीको दुई आयामहरू छन्। आयाम भनेको उसको भागहरू भनेको स्थानीय मण्डली र विश्वव्यापी मण्डली। यो विश्वव्यापी मण्डली र स्थानीय मण्डली फरक फरक कुरा होइन, एउटै मण्डलीको दुईवटा पार्ट हो। जस्तै मानिसको आत्मा, प्राण र शरीर भने जस्तै आत्मा पनि मेरै हो, प्राण पनि मेरै हो, शरीर पनि मेरै हो। त्यसरी नै मण्डलीको पनि दुईवटा भागहरू अथवा आयामहरू हुन्छ, एउटा स्थानीय, एउटा चाहिँ विश्वव्यापी। स्थानीय र विश्वव्यापीलाई कसरी बुझ्ने एउटा शब्दमा भन्दाखेरि भौतिक मण्डली स्थानीय मण्डली हो, आत्मिक मण्डली चाहिँ विश्वव्यापी मण्डली हो। अब तपाईँलाई मैले सोधेँ तपाईँको मण्डलीको नाम के हो, तपाईँले भन्नुहुन्छ म फलाना मण्डलीबाट हो होइन, मैले भन्छु म फलाना मण्डली, त्यो हाम्रो स्थानीय मण्डली हो। तर आत्मामा त हामी एउटै मण्डलीमा हो, येशू ख्रीष्टकै मण्डलीमा, त्यो बाहेक अरू कुनै पनि मण्डली छैन, त्यो बाहेक अरू कुनै पनि चर्च भन्ने नै छैन होइन विश्वव्यापीमा। अनि स्थानीय मण्डलीलाई चाहिँ हामीले नामले चिन्छौँ, त्यो कहिले सुरु भयो, कतिजना विश्वासीहरू छन्, अनि कुन पास्टरको माताहतमा त्यो चलिरहेको छ होइन, अथवा माताहत भन्दा पनि अगुवाईमा भनौँ होइन पास्टरहरूको, अनि त्यसपछि कुन क्षेत्रमा होइन कति विश्वासीहरू छन् भन्ने हुन्छ। तर विश्वव्यापी मण्डलीमा त्यो हुँदैन। विश्वव्यापी मण्डलीमा कुनै पनि सीमाको परिधि हुँदैन होइन, भाषाको परिधि हुँदैन, सङ्ख्याको परिधि हुँदैन। संसारभरि एउटा मात्र मण्डली छ, त्यो चाहिँ के हो, विश्वव्यापी मण्डली, त्यो चाहिँ आत्मिकी मण्डली हो। यो दुईटा आयाम पनि तपाईँले बुझ्नुभयो। अब स्थानीयलाई मैले हाइलाइट गरेको छु रातो अक्षरमा, किन भन्दाखेरि चाहिँ जुन हामीले आज सिक्न लागिरहेका छौँ सङ्गति सेवा भन्ने, यो चाहिँ स्थानीय मण्डलीभित्र पर्ने कुरा हो। अब सङ्गतिका सेवा र सेवाकाईहरू, मण्डलीको सङ्गति सेवा र सेवाकाईहरू स्थानीय मण्डलीमा देखिन्छन् र गरिनुपर्छ होइन। स्थानीय मण्डलीमा यो देखिने हो, किनभने भौतिक, हामी त भौतिक छौँ होइन, त्यस कारणले भौतिक मण्डलीमा देखिने हो। तर विश्वव्यापी मण्डलीमा यो अटोमेटिकली भइरहन्छ होइन। स्थानीय मण्डलीमा गरेपछि विश्वव्यापी मण्डलीमा अटोमेटिकली भइरहन्छ। शरीरले केही गर्दा आत्मालाई चाहिँ नतिजा, आत्माले नतिजा भोग्नु पर्यो जस्तै हो। शरीरले पाप गर्ने अनि आत्माले चाहिँ नतिजा भोग्ने, शरीरले विश्वास गर्ने अनि आत्माले चाहिँ मुक्ति पाउने। यसरी नै यो स्थानीय मण्डलीमा यो कामहरू पर्फर्म गरिन्छ होइन। अनि विश्वव्यापी मण्डलीमा चाहिँ यो चाहिँ भइरहन्छ।
अब मण्डलीको त्रिपक्षीय उद्देश्यहरू छ। अब मण्डलीको उद्देश्य के हो भन्दा त धेरै उद्देश्यहरू आउन सक्छ, तर यो तीनवटा उद्देश्यले चाहिँ सबै उद्देश्यहरूलाई समेट्छ। जस्तै माथिको सेवा, माथिको सेवा भनेको परमेश्वरसँगको हो, परमेश्वरलाई खुसी राख्न, परमेश्वरको नजिक हुन, होइन, आराधना गर्ने कुराहरू, भक्तिमय जीवन, स्तुतिगान। अब भित्रको सेवा, भित्रको सेवा भनेको चाहिँ मण्डलीभित्रको सेवा है। यो मण्डलीभित्रको सेवा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मण्डलीभित्रको मानिसहरूसँग एकता कायम राख्ने, एकअर्कामा मेलमिलाप, त्यसपछि उत्साह दिने अनि सपोर्ट गर्ने कुराहरू मण्डलीभित्र। अनि बाहिरको सेवा, बाहिरको सेवा भनेको मण्डली बाहिर, चर्चभन्दा बाहिर सुसमाचार सुनाउने, समाजसेवाहरू गर्ने, होइन, आवश्यकता परेकोहरूलाई दिने। मान्छेहरूले के बुझ्नु भएन भने मण्डलीले मण्डलीभित्र मात्र दिने होइन, तर मण्डली बाहिर पनि दिनुपर्छ भन्ने कुरालाई बुझ्नुपर्छ। अनि सङ्गति सेवाहरू गरिन्छ। यी कुराहरू तीनवटा उद्देश्यहरू पुरा गर्नको लागि सङ्गति सेवाकाईहरू गरिन्छ। अब माथि भनेको चाहिँ खास आत्मिक सेवाकाईहरू हो, होइन, परमेश्वरसँग गरिने जुन चाहिँ देखिँदैन, विश्वास, प्रेम, आज्ञा पालन देखिँदैन नि त, होइन। अनि भित्र र बाहिरको सेवा चाहिँ यो देखिने कुरा हो र यो चाहिँ भौतिक कुराहरूसँग सम्बन्धित छ। अब यति नै अहिलेको लागि चाहिँ गरौँ, होइन, यो पुरै मण्डलीकै बारेमा सिक्यो भने त फेरि अर्को क्लासमा तपाईँहरूले सिक्न पाउनुहुन्छ। अब अर्कोतिर जाऊँ है। अब मण्डलीको सङ्गति सेवा र सेवाकाई भनेको के हो? हाम्रो आजको खास विषय चाहिँ यो हो। अब मण्डली भन्ने कुरा बुझिसकेपछि मण्डलीको सङ्गति र सेवाकाई भनेको के हो भन्ने कुरा पनि हामी बुझौँ। पहिला सुरुमा सङ्गति अथवा सेवा अथवा सर्भिस यो भनेको के हो भन्ने कुरा बुझौँ। अब यो अघि नै मैले अलिअलि समग्रमा त भनेको छु, यो चाहिँ सामूहिक कार्य हो है सङ्गति सेवा भनेको। अनि सङ्गति भनेर भन्दै गर्दा यसको परिभाषा नै के छ भने सङ्गति दुईवटा शब्द छ, सङ्ग भनेको सँगै अथवा टुगेदर, गति भनेको के हो हिँड्नु, होइन, स्पिड, स्पिड भन्छ नि, कसैले मान्छेले काम गर्नु ढिलो गर्यो भने ल हेर यसको गति भन्छ नि, होइन। यो गति भनेको चाहिँ कति स्लो, होइन, कति ढिलो गरेको भन्ने हुन्छ, होइन। अनि हेर यो गाडी त कति स्पिडमा कुदिरहेको भनेर भन्छ, होइन। त्यो कति स्पिड भनेको त्यो स्पिडलाई नेपालीमा ट्रान्सलेट गर्ने हो भने गति भन्ने पनि हुन्छ, होइन। अब सङ्गति भनेको सँगसँगै हिँड्ने काम, होइन, कसरी हिँडिरहेको छ भन्ने। अब सँगसँगै हिँड्नको लागि त एकजना भएर भएन, दुईजना हुनु पर्यो अथवा त्योभन्दा बढी हुनु पर्यो। अनि येशू ख्रीष्टले पनि के भन्नुभएको छ, कोही दुई अथवा दुईभन्दा बढी भेला हुन्छ भने त्यहाँ म हुनेछु, त्यसलाई नै सङ्गति भनेर भनेको। अब यतातिर हेरौँ अर्को कुरा, सामूहिक हुन्छ। अब सामूहिक किन हुन्छ भन्ने भर्खरै बुझ्यो। अनि औपचारिक हुन्छ, फेरि दुईजना ए ल आइज चिया खाम भनेर गर्ने खालको होइन, तर औपचारिक रूपमा यति बजे यो स्थानमा भन्ने हुनु पर्यो, समय तोक्नु पर्यो अनि स्थान तोक्नु पर्यो, अनि समावेश हुनुपर्ने कतिवटा भागहरू छ, त्यो अहिले हामी हेर्छौँ के के हुन्छ भनेर। अनि शैली पनि हुनु पर्यो, कस्तो शैलीमा त्यो गर्ने भन्ने कुरा। अब फरक फरक मण्डलीमा फरक फरक शैलीमा गरिरहेका हुन्छ, तर इलिमेन्टहरू त प्राय एउटै हुन्छ, तर कसैले कस्तो कसैले कस्तो चाहिँ गरिरहेको हुन्छ, होइन। कसैले सुरुतिरै प्रभुले सिकाउनु भएको प्रार्थना गर्छन्, कसैले अन्तिममा गर्छन्, होइन। त्यो कुराहरू अहिले हामी हेर्छौँ। तर अब कुन शैली गर्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ हामीले राख्नु परेन, किनभने मण्डली चाहिँ विधिगत कुराले व्यवस्थालाई पुरा गर्न खोज्ने होइन, तर परमेश्वरको धार्मिकता पुरा गर्नको लागि, पवित्रतामा जिउनको लागि मुख्य गरी फोकस हुनुपर्छ। अब फेरि ल अब तल हेरौँ, कुनै निश्चित स्थानमा, अब स्थान टोकिनु पर्यो कुन ठाउँमा गरिने हो, होइन। जस्तै अब मण्डली भवन बनेको छ भने मण्डली भवनमा, यदि मण्डली भवन बनेको छैन भने एउटा घरमा, होइन, स्थानमा निश्चित समय अवधिमा, अब कति बजे हो, होइन, बिहानको 7 बजेदेखि हो कि अथवा 10 बजेदेखि हो, 11 बजेदेखि हो अथवा 5 बजेदेखि हो, अनि कति समयसम्म, 2 घन्टा हो कि 3 घन्टा हो, होइन। अनि औपचारिक रूपमा, औपचारिक भनेको चाहिँ के हो भन्दा फर्मल। जस्तै अहिले हाम्रो भइरहेको छ नि, हामी हरेक पटक स्क्रिन सेयर गर्छौँ, लगभग हाम्रो 7 बजे बिहानको चाहिँ हामी 6:30 बजे जुम अन गर्छौँ, त्यसपछि हामी सुपर बुकको स्टोरीहरू देखाउँछौँ, बाइबल स्टोरीहरू, त्यसपछि ठ्याक्कै 7 बज्नको लागि 1 मिनट बाँकी हुँदा हामीले सुरु गरिहाल्छौँ, किनभने हामी 8 बजे त हामी सुरु गरिसक्नुपर्छ, होइन। यो 8 बजे चाहिँ खास यो प्रेजेन्टरलाई अथवा ट्रेनरलाई दिनुपर्ने हो, शिक्षकलाई दिनुपर्ने हो, होइन। त्यस कारणले गर्दा ठ्याक्कै हामीले समय चाहिँ एकदमै सापेक्ष अथवा समय एकदमै ख्याल गर्छौँ, अनि त्यसपछि त्यसलाई चाहिँ के भन्छ, औपचारिक भन्छ, होइन। सबैजना भेला भएर गरिने औपचारिक। अनि भेला भएर गरिने सामूहिक आराधनाको कार्यक्रम, अब बाहिरको भाषामा भन्दा त यो कार्यक्रम नै हो, होइन। यहाँ बुझ्नको लागि मैले कार्यक्रम पनि गरेको छु, होइन, शब्द प्रयोग गरेको छु। त्यो नै सङ्गति सेवा हो। यसलाई हामीले एकदमै फर्मल रूपमा बुझ्नु पर्यो। जस्तै साप्ताहिक अथवा शनिबारे आराधना सेवा, घरेलु सङ्गति, घरेलु सङ्गति पनि हुन्छ नि त, होइन। अब शनिबारे आराधना सेवा एउटा ठाउँमा हुन्छ, घरेलु सङ्गति चाहिँ क्षेत्र अनुसार फरक फरक समूह बनाएर गरिन्छ। त्यसपछि प्रार्थना सेवा, यो मण्डलीमा प्रार्थना सेवाहरू, उपवास सेवाहरू हुन्छ।
अब त्यसपछि भजन स्तुति प्रशंसा हुन्छ, वचन प्रचार हुन्छ, मनन हुन्छ, भेटघाट हुन्छ, सबै सदस्यहरू एकसाथ सक्रिय हुन्छन् सबैजना है। अनि स्थानीय मण्डलीभित्र र परमेश्वरको सँग सम्बन्धित आत्मिक सेवा। अब यो अघि नै मैले भनेको थिएँ नि, यो उद्देश्यहरूमा माथिको सेवा र भित्रको सेवा, यो भित्र र माथिको सेवासँग सम्बन्धित छ है। यो चाहिँ आत्मिक सेवासँग सम्बन्धित छ एउटा, अनि अर्को चाहिँ परमेश्वरसँग के अरे मण्डलीभित्रको सेवासँग सम्बन्धित छ। अब त्यसपछि मण्डलीको सेवाकाई भनेको के हो त? अब भर्खरै त हामीले मण्डलीको सङ्गति भनेको के हो अथवा सर्भिस भनेको के हो भन्ने कुरा बुझ्यौँ, यहाँ सेवा भन्ने कुरा बुझ्यौँ। अब मिनिस्ट्री अथवा सेवाकाई भनेको के हो भन्ने कुरा यहाँनिर हेरौँ। अब सेवाकाई मिनिस्ट्री, खास मिनिस्ट्री भनेको त सेवा गर्ने कामलाई भन्दो रहेछ होइन। सङ्गति त बरु एउटा कार्यक्रम जस्तो भयो होइन संसारको भाषामा, र मिनिस्ट्री भन्ने हो भने सेवा गर्ने व्यक्ति। अब जस्तै मिनिस्ट्री भन्ने शब्दले त अब यो अङ्ग्रेजी शब्दले त यो उहरूलाई पनि मन्त्रीहरूको कार्यालयहरूलाई होइन, प्राइम मिनिस्टर भन्छ होइन, यो सेवा गर्ने मानिसहरूको प्रधान भन्ने चाहिँ खास अर्थ जान्छ होइन। सेवा गर्नु भन्नेले चाहिँ मिनिस्ट्री भन्छ। अब मण्डलीले चाहिँ के के सेवा गर्छ त सङ्गति बाहेक, माथिको फर्मल कार्य बाहेक अरू अथवा औपचारिक कार्य बाहेक अरू अनौपचारिक कार्यहरू चाहिँ के के गर्छ त भन्ने कुरा हामी हेरौँ। अब पहिला सुरुमा त यो 24 घन्टा चल्ने हो, माथिको समय हुन्छ, यसको चाहिँ समय हुँदैन, जति सुकै समयमा पनि गर्न सक्छ। अब यसको स्थान पनि हुँदैन, जुनसुकै ठाउँमा, अब घरमा पनि हुन सक्यो कसैको होइन, अनि त्यसपछि क्याफेमा हुन सक्यो, चौतारामा हुन सक्यो, जहाँ पनि हुन सक्यो। अब अस्ति भर्खरै हाम्रो बाढीहरू आयो, त्यो ठाउँमा हुन सक्यो होइन। अब समयको सीमा बाहिर अनौपचारिक रूपमा, अब माथि चाहिँ औपचारिक हुन्छ, शैलीहरू हुन्छ, यहाँ चाहिँ शैलीहरू केही पनि हुँदैन। अनौपचारिक रूपमा बाइबलीय दायराभित्र रहेर गरिने हरेक प्रकारका कार्यकलापहरू के हो भन्दाखेरि सेवाकाई हो। जस्तै वास्ता र परामर्श, अरू पनि थप छन् भनेर मैले ड्यास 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 दिएको छु। वास्ता र परामर्शलाई चाहिँ आज हामी विशेष गरी जोड दिन्छौँ है। अब चेलापन, सहायता, सुसमाचार, यसको निम्ति चाहिँ हामी यो गर्छौँ, चेलापनमा बढाउनको लागि होइन, अनि सहायता गर्नको लागि र सुसमाचार सुनाउनको लागि। त्यसपछि यसमा सीमित व्यक्तिहरू सहभागी हुन्छन्, माथि चाहिँ सबै सदस्यहरू एकसाथ सक्रिय हुन्छन्। यहाँ पनि अब सबैजना सक्रिय भए पनि सीमित ग्रुपमा विभाजित हुन्छन् होइन, किनभने एकजना मान्छेले परामर्श दिन जाँदा कहाँ मण्डली उर्लेर जानु होइन, उसले परामर्श पाउन खोज्दा त उसले त आफ्नो कुराहरू सेयर गर्नु पर्यो, जुन कुराहरू उसले अरूहरूको बिचमा सेयर गर्न सक्दैन। त्यसको निम्ति त के हुनु पर्यो भन्दाखेरि थोरै सीमित व्यक्तिहरू हुनु पर्यो। मण्डलीभित्र र बाहिर दुवैतर्फ यो हुन्छ। अब हेर्नुहोस्, सेवाकाईको कुरा गरेको थियौँ नि अघि हामीले होइन, मण्डलीभित्र पनि हुन्छ, यो बाहिर पनि हुन्छ, र त्यसले माथिको सेवाकाईले पनि टेवा पुगिरहेको हुन्छ होइन। इन्डाइरेक्ट रूपमा माथिको रूपमा के अरे माथिको सेवाकाई पनि गरिरहेको हुन्छ, तर मुख्य गरी डाइरेक्ट रूपमा चाहिँ भित्र र बाहिरको सेवाकाई चाहिँ यसले गरिरहेको हुन्छ। अब रूपरेखा भनेको हामीले आज के के हेर्न लागिरहेका छौँ त भन्ने कुराहरू हामीले हेर्दैछौँ। हामीले मण्डलीको सेवा अन्तर्गत 3वटा सेवा मात्र हेर्दैछौँ अनि सेवाकाई अन्तर्गत 2वटा सेवाकाई मात्र हेर्दैछौँ है, किनभने हाम्रो समयको पाबन्दी भएको कारणले गर्दाखेरि हामीले यो गर्दैछौँ। अब सङ्गति सेवामा साप्ताहिक आराधना, घरेलु सङ्गति, प्रार्थना सेवा, यो हामी हेर्छौँ। मण्डलीको सेवाका अन्तर्गत वास्ता र परामर्शलाई हेर्छौँ। यो एकपटक यो दुईवटा स्लाइडलाई कम्पेयर गर्नुहोस् त। सङ्गति सेवा अन्तर्गत हामीले पढ्ने अनि सङ्गतिको सेवाका अन्तर्गत पढ्ने, यो कुराहरू आज हामी हेर्दैछौँ। ल, अब कमा साप्ताहिक आराधना भन्ने कुरा छ। अब साप्ताहिक आराधना भनेको हप्तामा एक दिन गरिने यो चाहिँ औपचारिक आराधना। यो चाहिँ के हो भन्दाखेरि चाहिँ नेपालको सन्दर्भमा हामीले शनिबार गर्छौँ, तर धेरैजसो विश्वको धेरैजसो राष्ट्रहरूमा आइतबार गर्छन् अनि एक दुईवटा राष्ट्रमा चाहिँ शुक्रबार गर्छन्। अब प्रस्थान 20 अध्याय, यो हामीले इतिहास हेर्दैछौँ है। प्रस्थान 20 अध्यायको 10 पदमा जब हामीले हेर्छौँ भने त्यहाँनिर परमेश्वरले के भन्नुभएको छ भने तिमीहरूले चाहिँ हरेक सातौँ दिनमा चाहिँ के गर्नु भनेर भन्दाखेरि चाहिँ कामै नगर्नु, 6 दिनसम्म मेहनत गरेर काम गर्नु, तर सातौँ दिन चाहिँ परमेश्वरको लागि हो, त्यहाँ केही पनि काम गर्न पाइँदैन तिमीहरूले भनेर चाहिँ भन्नुभएको थियो। त्यतिखेर त उनीहरूले आफ्नो बाछो पाडो मर्यो भने पनि होइन उनीहरू फाल्नु अगाडि अलिकति होसियार हुनुपर्थ्यो होइन। अनि त्यस कारणले गर्दा आफ्नो बिस्तारा पनि उठाउन नहुने, बिस्तारा पनि मिलाउन नहुने त्यो दिन भनेपछि कतिको ऊ होला त होइन, के अरे कतिको स्ट्रिक्ट अथवा कडा कानुन होला त्यो। अब यसलाई हामीले कानुनकै रूपमा बुझ्नुपर्छ, किनभने परमेश्वरले व्यवस्थाहरू दिनुभयो, त्यो व्यवस्था चाहिँ विधिगत व्यवस्था जति सबै के हो भन्दाखेरि चाहिँ कानुन हो त्यति बेलाको होइन। त्यो त एउटा देशलाई दिइएको, इसरायललाई त परमेश्वरले देशको रूपमा छान्नु भएको थियो होइन। त्यस कारणले देशको रूपमा उहाँले विभिन्न कानुनहरू दिनुभयो। अनि त्यसमध्ये एउटा के थियो भन्दाखेरि चाहिँ सबात। अनि मानिसहरूले के बुझ्यो भन्दाखेरि ओहो सबात भनेको त होइन सातौँ दिन, 7 दिनमा सबैभन्दा पवित्र रहेछ, यो त छुट्टै रहेछ भनेर त्यो दिन चाहिँ पुरै केही पनि अपराध नगर्ने, बाँकी दिन चाहिँ फेरि पुरानो जीवन जिउने, यो खालको बेहोरा उनीहरूले चाहिँ देखाएका छन्। लुका 6 अध्यायको 5 आएर येशू ख्रीष्टको जीवनबाट पनि यो देखाइन्छ। येशू ख्रीष्ट र उहाँका चेलाहरूले सिमी टिपेर खान्छन्, बोडी टिपेर खान्छन्, केही अन्नका बालाहरू टिपेर खान्छन्। अब त्यो टिपेर खानु दोष होइन, किनभने इसरायलमा नियम नै के थियो भन्दाखेरि बालाबाट केही बालाहरू, केही उम्रेका अन्नहरू चाहिँ बाटोमा हिँड्ने बटुवाहरूले खानको निम्ति राखिन्थ्यो। अनि त्यसपछि येशू ख्रीष्टका चेलाहरूले ती खान्छन् अनि मानिसहरूले भन्छ शनिबार पनि त्यसरी खाने हो होइन, शनिबार यो के अरे सबात दिनको दिन पनि यसरी खान्छन् भनेर चाहिँ प्रश्न गरेको छ। अनि येशू ख्रीष्टले त्यो दिन बिरामीलाई निको पार्नु भएको छ। त्यति बेला पनि यहुदी फरिसीहरू चिडिएको छ, ए के गरेको होइन, सबातमा पनि काम गर्न लगाउँछस्, तैँले त काम गरिस् गरिस्, अरूलाई काम गर्न लगाउँछस् भनेको छ। किनभने येशू ख्रीष्टले बिरामीलाई के भन्नुभएको थियो, उठ तिम्रो बिस्तारा उठाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। येशू ख्रीष्टले सबात दिनकै दिन के गर्नुभयो, बिस्तारा उठाउन लगाउनु भयो। यति बेला येशू ख्रीष्टले के भन्नुभएको छ, सबातको प्रभु म हुँ, अथवा तिमीहरूले सबात दिनलाई पवित्र मान्छौ, दिनलाई पवित्र मान्ने होइन, तिमीहरूले चाहिँ मलाई आदर गर्नुपर्छ, दिनलाई पूजा गर्ने होइन, तिमीहरूले मलाई चाहिँ आराधना गर्नुपर्छ भन्ने कुरा त्यहाँनिर येशू ख्रीष्टले स्पष्टसँग भन्नुभएको छ। अनि रोमी 10 अध्यायको 4 पनि के लेखेको छ, येशू ख्रीष्ट होइन सबै व्यवस्थाको अन्त्य हुनुहुन्छ भनेर भनेको छ होइन। विधिगत व्यवस्थाहरू येशू ख्रीष्टमा पूर्ण भएका छन्। अन्त्य कसरी भयो भन्दाखेरि रद्द गरिएर अन्त्य गरिएको होइन, तर पूर्ण गरेर अन्त्य गरिएको। त्यसपछि प्रेरित 20 अध्यायको 7 हामीले के पाउँछौँ भने मानिसहरू आइतबारको दिन पो भेला हुन थाले। शनिबार चाहिँ उनीहरू सुसमाचार सुनाउनको निम्ति जान्थे, किनभने यहुदीहरू शनिबार भेला हुन्थे, अनि आइतबार चाहिँ विश्वासीहरू भेला हुन्थे। भनेपछि आइतबार विश्वासीहरू भेला हुने चलन छ। तर अब नेपालमा हामीले ए त्यसो भए त प्रेरितहरू त आइतबार भेला भएको थिए, हामी चाहिँ किन शनिबार भेला भएको? जुनसुकै बार भेला भए पनि हामीलाई यसले फरक पार्दैन, किनभने हरेक दिन प्रभुले सिर्जनु भएको, यसमा हामी खुसी हुनुपर्छ र रमाउनुपर्छ। अब नेपालमा भोलि गएर चाहिँ ल होइन शनिबार होइन आइतबार के अरे छुट्टी हुन्छ भनेर भन्यो भने हामी आइतबार नै फेरि सङ्गति गर्नुपर्छ, होइन आइतबार होइन सोमबार गर्नुपर्छ भन्यो भने हामी सोमबार नै गर्नुपर्छ। जे बार गरे पनि सप्ताहमा एउटा एक बार चाहिँ हामीले गरेको चाहिँ राम्रो हुन्छ। अनि अब समावेश तत्त्वहरू, अब यसमा साप्ताहिक आराधनामा के के तत्त्वहरू समावेश हुन्छ? पहिला सुरुमा त औपचारिकता हुनु पर्यो होइन, फर्मल रूपमा यो गर्नु पर्यो, समय तोक्नु पर्यो, कति बजेदेखि हुने हो, स्थान तोक्नु पर्यो, मण्डली होइन, मण्डली भेला हुने स्थान, मण्डली भवन छ भने भवनमा, छैन भने घरेलु होइन। अनि निश्चित शैली वा प्रणाली, प्रणाली भनेको सिस्टम भन्दो रहेछ, शैली भनेको स्टाइल, अब कस्तो खालको शैलीमा कस्तो खालको सिस्टममा चलाउने हो। अब हिब्रू 10 अध्यायको 24-25 त हामीलाई के भनेको छ भन्दाखेरि कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर प्रभुको दिन नजिकै आइरहेको हामीले देखेको हुनाले हामीले एकले अर्कालाई झन् बढी उत्साह देऊ भनेर भनेको छ। अब यो शैली र प्रणाली कस्तो खालको हुनुपर्छ भन्ने कुरा अब हिब्रूको पुस्तकमा अब अस्ति हाम्रो सरले, थोमस सरले पनि सिकाउनु भएको थियो होइन, रोटी भाँच्नु सँगसँगै परमेश्वरको वचन सुन्नु, प्रार्थना गर्नु होइन, यी कुराहरू चाहिँ हामीले गर्नुपर्छ। तर अब कस्तो शैली, अब जस्तै हामीले कस्तो गाउने होइन, अनि त्यसपछि कस्तो बजाउने भन्ने कुराहरू चाहिँ नयाँ करारमा कहीँ पनि लेखिएको छैन। त्यसमा लेखिएको छैन भने हामीले किन गर्ने त भनेर सोच्नु होला। कतिवटा कुराहरू चाहिँ कमन सेन्स पनि लाउनु पर्ने हुन्छ होइन। के अरे बिहान उठेर दाँत माझ भनेर बाइबलले त भनेको छैन, तर हामीले दाँत माझिरहन्छौँ। ब्याङ्कमा पैसा राख भनेर बाइबलले भनेको छैन, नराख भनेको छैन, तर हामी राखिरहेको छौँ। यो हामी सिस्टममा, अहिलेको आधुनिक सिस्टममा चलिरहेका छौँ। फेसबुक चला नचला भनेर बाइबलले भनेको छैन, तर हामी फेसबुकबाट हामीले तालिम लिइरहेका छौँ। भनेको हामीले के चलाउँछौँ भन्दा पनि त्यसलाई कसरी चलाइरहेका छौँ भन्नेमा चाहिँ भर पर्छ। र परमेश्वरले दिनुभएको ज्ञानलाई प्रयोग गरेर बाइबलीय कुरालाई कसरी लाभ पुग्छ भन्ने कुरामा हामी रहेर गर्न चाहिँ सक्छौँ। अब पहिला सुरुमा अब केही यहाँ तत्त्वहरू छ जुन तत्त्वहरू चाहिँ यहाँनिर हुनैपर्छ है। जस्तै प्रार्थना, प्रार्थना भनेको चाहिँ अब सुरुमा आरम्भ भनेको सुरु, समापन भनेको अन्त्य। सुरुमा पनि प्रार्थनाबाट सुरु हुन्छ, समापन पनि प्रार्थनाबाटै अन्त्य हुन्छ। फेरि तपाईँहरूले भन्नुहोला ए पहिला त हामीले एउटा कोरस गाएर बल्ल सुरुको प्रार्थना गर्छौँ भन्नुहोला, त्यो पनि ठिकै छ, किनभने त्यो एउटा भजन अथवा कोरस गाउँदा मानिसहरूले थाहा पाउँछन्, एटेन्सनको लागि त्यो होइन। तर फर्मल्ली चाहिँ औपचारिकता चाहिँ प्रार्थनादेखि नै सुरु हुन्छ होइन। पहिला सुरुमा गाएको भजन चाहिँ एउटा मानिसहरूलाई सङ्केत दिनको लागि हो। अब त्यो कुनै चर्चमा गर्छन्, कुनै चर्चमा गर्दैनन्, त्यो आवश्यकता अनुसार गर्दा पनि ठिकै हुन्छ, नगर्दा पनि त्यसले फरक चाहिँ पार्दैन। अब विशेष प्रार्थनाहरू हुन्छन् त्यो समयमा, जस्तै अब विशेष प्रार्थना लेखेर दिएका हुन्छन् कतिजनाले होइन, यो योको लागि म विदेश जानुपर्ने छ, मेरो भिसा लागोस् भनेर कसैले दिएका हुन्छन्, कसैको विवाह हुनेवाला हुन्छ होइन, कसैको छोराछोरीहरू हुन्छ, त्यसमा चाहिँ प्रार्थना हुन्छ। रोगी बिमारीहरूको लागि पनि प्रार्थना हुन्छ त्यो दिन। त्यसपछि विश्वव्यापी प्रार्थनाहरू हुन्छ। विश्वव्यापी भनेको सम्पूर्ण यो युनिभर्सलाई नै प्रार्थना गर्ने, परमेश्वरको हातमा राख्ने, अनि प्रभुले सिकाउनु भएको प्रार्थना हुन्छ। कसैको अन्त्यमा, कसैको बिचतिर, कसैको सुरुतिर हुन्छ होइन, यसमा फरक पर्दैन जति बेला गरे पनि। अब प्रशंसाका गानहरू, भजन गानहरू, अब परम्परागत तथा नयाँ। परम्परागत भनेको ख्रिस्टीय भजनमा भएका, नयाँ भनेको अरू सृजिएका होइन। अब कतिजनाले चाहिँ होइन नयाँ त गाउने होइन, परम्परागत नै गाउनुपर्छ भन्ने हुन्छ भने कतिजनाले चाहिँ परम्परागत र नयाँ दुवै गाउँदा फरक पर्दैन भन्ने खालका मानिसहरू हुन्छ, सङ्गति सेवाहरू हुन्छ। अब बाजा र सङ्गीत शैलीको छनौट, अब बाजा र सङ्गीत शैलीको चाहिँ फेरि छनौट गर्नु पर्यो। अब बाजा त जस्तो गरे पनि ठिकै हुन्छ, तर सङ्गीत शैली चाहिँ कस्तो गाइरहेको छ। अब स्तुति प्रशंसामा हार्ड रक अनि ऱ्याप गीत गाएर भएन होइन सामूहिक आराधनामा, तर सबैजनालाई मिल्ने गरी सबैजना कस्तो खालको व्यक्तिहरू छन् भन्ने कुरा चाहिँ त्यहाँनिर हामीले हेर्नु पर्यो होइन। अब फेरि त्यसमा अब परम्परागत मात्र गाउँदा ठिक हो कि परम्परागत र नयाँ दुवै गाउँदा ठिक हो भन्ने कुरा गर्दाखेरि यसको चाहिँ अब हामी सबैलाई आफ्नो एउटा छान्ने अधिकार छ, किनभने परम्परागत गाउँदा त्यसको फाइदा र बेफाइदा छ, परम्परागत र नयाँ दुवै गाउँदा त्यसको फाइदा र बेफाइदा दुवै हुनसक्छ। अब फाइदा र बेफाइदा भनेको यसले मुक्तिलाई असर पार्ने होइन, तर त्यसको रिस्क होइन मानिसहरूले हेर्छन् नि त होइन, परम्परागत किन नगाउने, आधुनिक किन नगाउने भन्ने कुरा हुन्छ। अब यो चाहिँ त्यो हेरेर, अवस्था हेरेर नै हामी के अरे उ गर्छौँ, निर्धारण गर्छौँ। हामीले कसैले नयाँ गाएन भने किन नगाएको, गाउनै पर्छ भनेर हामीले उसलाई चाहिँ कम्पेल अथवा बाध्य पार्दैनौँ, र नगाउनेहरूलाई चाहिँ किन नगाएको भनेर चाहिँ हामी उनीहरूलाई पनि बाध्य पार्दैनौँ। त्यो उनीहरूले त्यो हिसाबले होइन आफूले त्यो एनालाइज गरे, गाउँदा ठिक हुन्छ कि नगाउँदा ठिक हुन्छ भन्ने कुरा, अनि त्यसपछि उनीहरूले कसैले गाए कसैले गाएनन्, यसमा चाहिँ हामीले दोष दिइराख्नु कसैलाई आवश्यकता पर्दैन। अब सङ्गीत छनौट गर्दाखेरि चाहिँ अब अवस्था कस्तो छ त त्यो अनुसारको होइन। जस्तै अब ऱ्यापको ऊ चाहिँ के हो, के अरे फिल छ, हरेक म्युजिक जनरको आफ्नो आफ्नो फिल हुन्छ होइन। जनर भनेको प्रकार है, म्युजिक शैलीको आफ्नो आफ्नो भावना भावहरू हुन्छ। जस्तै अब ऱ्यापको चाहिँ एग्रेसिभ भन्छ होइन, अलिकति रिस अनि जवाफ, त्यसपछि चाहिँ पश्चाताप, एकदमै पश्चाताप गर्नको लागि, अनि त्यसपछि स्टोरी टेलिङ भन्छ होइन, अस्ति हामीले सिकेका थियौँ, कथाहरू, आफ्नो कहानीहरू भन्नको लागि चाहिँ ऱ्याप प्रयोग गरिने भएको कारणले यसमा त स्तुति प्रशंसा त कहीँ पनि आएन होइन। त्यस कारणले स्तुति प्रशंसामा यो गाउन मिल्दैन र ऱ्याप सोलो पर्फर्म गर्ने हो, एक्लैले पर्फर्म गर्ने हो होइन। म पनि ऱ्याप गाउँछु तर त्यो स्तुति प्रशंसाको लागि होइन, म जवाफ दिनको निम्ति कहिलेकाहीँ होइन, अनि त्यसपछि मोटिभेट गर्नको लागि, किनभने जवानहरूलाई चाहिँ मोटिभेट हुन्छ यसले होइन। त्यस कारणले म एकदम प्रोफेसनल्ली ऱ्यापर त होइन, तर कहिलेकाहीँ होइन प्रभुले दिनुभएको समयमा म त्यो गाउँछु र त्यो चाहिँ मण्डलीमा गाउनको निम्ति होइन, त्यो चाहिँ सुन्नको निम्ति र त्यसको निश्चित अडियन्सहरू छ, त्यो चाहिँ जवानहरू होइन, उहाँहरूको निम्ति चाहिँ म गर्छु कहिलेकाहीँ। अनि त्यो गरेर चाहिँ कतिजना जवानहरूले आफ्नो जीवन पनि परिवर्तन गर्नुभएको छ होइन। झुटो शिक्षाको विषयमा मैले एउटा ऱ्यापै गरेको थिएँ, अनि त्यो सुनेर चाहिँ हामीलाई म्यासेज गर्नुभएको व्यक्तिहरू पनि हुनुहुन्छ। अनि मण्डलीभित्र हुँदाखेरि चाहिँ कस्तो खालको गान गाउने भनेर भन्दाखेरि चाहिँ अलिकति सुमधुर। अब एउटा कुरा त हाम्रो नेपालको कन्टेक्स्टमा कस्तो खालको सङ्गीतहरू मन पराउँछन् होइन, लोक हुन्छ होइन, परमेश्वरको चोखो वेदीमा कसैले ढुकट्याक ढुकढुकट्याक परमेश्वरको चोखो वेदीमा यसरी गाएर हुन्छ। तर म चाहिँ के प्रिफर गर्छु भने समलामा गाएको परमेश्वरको चोखो वेदीमा यसरी मादलको तालमा होइन, त्यसरी गाएको चाहिँ म प्रिफर गर्छु। तर अब यसमा पनि जुनसुकै गाए पनि कुनै पनि बाध्यता अनि कुनै पनि ऊ चाहिँ छैन है, कम्पल्सन चाहिँ छैन। तर अब शैलीलाई चाहिँ सबै व्यक्तिहरूलाई मिल्ने खालको चाहिँ हुँदा चाहिँ राम्रो हुन्छ। अनि त्यसपछि यस्तो खालको गाना गाउने कि त्यसले चाहिँ परमेश्वरको आराधनालाई झल्काओस्, त्यो हिसाबको हामीले गाउन सक्छौँ होइन। अब त्यसपछि सामूहिक आराधनाको विषयमा, सामूहिक आराधना चाहिँ आराधना सङ्गीत झुन्डको नेतृत्वमा गर्ने हो। अब आराधना सङ्गीत पनि झुन्ड पनि हुन्छ। अब कस्तो मान्छेहरूले सङ्गीत झुन्डमा राख्ने भन्दा पहिलो सुरुमा त बोलावट पाएको हुनु पर्यो, अनि वरदान पनि भएको हुनु पर्यो र चोखो चरित्र हुनु पर्यो, चोखो हृदय हुनु पर्यो होइन, स्वीकारयोग्य हुनु पर्यो। अनि तिनीहरूले लाउने कपडाहरू पनि फर्मल भएको राम्रो है। फेरि यो सबै ठाउँमा सम्भव नहोला होइन, गाउँघरतिर त अब धेरै मानिसहरू जवान अनि त्यसपछि हाम्रो दाजुभाइहरू त जाँगेमै आउनुहुन्छ होइन, त्यसमा सम्भव हुँदैन। तर अलिकति धेरै भइरहेको ठाउँहरूमा होइन, धेरैजना मानिसहरू बस्ने अथवा धेरैजना विश्वासीहरू हुनुभएको ठाउँहरूमा, त्यसपछि सहरहरूमा चाहिँ अलिकति फर्मल नै भएको होइन, कपडाहरू पनि अलिकति फर्मल नै मिल्ने, हेर्न मिल्ने खालको लागेको चाहिँ राम्रो देखिन्छ होइन। फेरि यो पनि एकदमै होइन, बाध्यता होइन। त्यसपछि चाहिँ गवाही, ए कता गएछ गवाही, आफ्नो जीवन, यो गवाही पनि सेयरिङ हुन्छ यो साप्ताहिक आराधनामा। आफ्नो जीवनमा परमेश्वरले गर्नुभएको कार्य प्रदर्शनको छोटो समय। अब यसमा चाहिँ परमेश्वरले मेरो जीवनमा यो कार्य गर्नुभयो है भनेर छोटोमा 3 देखि 5 मिनटमा राख्ने कुरा हो। यो चाहिँ मेजर समय होइन, 1 अथवा 2 जना। दान तथा भेटीहरू, यो चाहिँ अब स्वेच्छाले दिने एउटा भेटी हुन्छ, एउटा चाहिँ औकात अनुसार दिने भेटी हुन्छ। अब अस्ति हामीले नयाँ करारको सर्वेक्षण भाग 2 मा पनि हेरेका थियौँ, पावलले दोस्रो कोरिन्थीमा चाहिँ भेटी दिनेहरूलाई, उदार हुनेहरूलाई चाहिँ परमेश्वरले कस्तो खालको आशिष दिनुहुनेछ भन्ने कुरा चाहिँ गरिएको। अनि यहाँनिर के भनेको छ पावलले, ओहो मैले दोस्रो कोरिन्थी 10 अध्यायदेखि 12 अध्यायसम्म त्यहाँनिर हेर्दाखेरि हामी के पाउँछौँ भन्दाखेरि उदार चित्तसँग दिनेलाई होइन परमेश्वरले के कस्तो आशिषहरू दिनुहुन्छ भन्ने कुरा होइन। यद्यपि हामीले आशिष पाउनकै लागि चाहिँ होइन उ गर्ने के अरे दिने, तर यहाँ के भनेको छ पावलले स्पष्टसँग मण्डलीलाई चाहिँ तिमीहरूले औकात अनुसार दिनुपर्छ होइन, दशांश भनेको छैन, औकात अनुसार, तिम्रो औकात कति छ त्यो अनुसार होइन। त्यसपछि वचन हुन्छ त्यहाँ, वचन चाहिँ शिक्षक अनि अगुवा, पास्टर, अतिथि वा कुनै बोल्न लायक व्यक्तिले दिन्छन् भन्ने कुरा छ। अनि जो पाइ त्यहीलाई वचन प्रचार गर्न दिनु भएन नचिनिकन, उसको ब्याकग्राउन्ड कस्तो, ऊ कस्तो खालको मान्छे हो त्यो नचिनिकन। स्वागत तथा सूचनाहरू हुन्छ, नयाँ व्यक्तिहरूलाई स्वागत गर्नुपर्छ। यो विश्वासीहरू तपाईँहरू मण्डलीमा हुनुहुन्छ भने तपाईँहरूले एउटा कुरा के ख्याल गर्नुहोस् भन्दा नयाँ व्यक्तिहरूलाई हामीले स्वागत गर्नै पर्छ, औपचारिक रूपमा पनि अनौपचारिक रूपमा पनि। औपचारिक रूपमा स्वागत गरेर मात्र हुँदैन, अनौपचारिक रूपमा पनि, व्यक्तिगत रूपमा पनि ओहो तपाईँ आउनुभयो, कहाँबाट आउनुभयो, कसरी कस्तो हुनुहुन्छ भन्ने कुराहरू हामीले उहाँहरूलाई चाहिँ सोधपुछ गर्नुपर्छ। त्यसपछि जिम्मेवारी विवरण, ल यो हप्ता कसको घरमा घरेलु सङ्गति हुन्छ, कसले चाहिँ वर्सिप लिड गर्छन्, कसको भाग सञ्चालनको परेको छ, कसले वचन बोल्छन् भन्ने कुरा यहाँनिर हुन्छ। विशेष सूचनाहरू हुन्छ होइन, अरू केही सूचना विवाह बारीको पो हुँदैछ कि होइन, अथवा कसैको घरमा बच्चा जन्मेको छ कि, केही सूचनाहरू छ भने यहाँनिर सुनाइन्छ। त्यसपछि अब यहाँनिर सञ्चालक, अब यसमा सहभागी हुने व्यक्तिहरू सञ्चालक हुन्छ, सङ्गीत झुन्ड हुन्छ। अब कोही सङ्गीत झुन्डमा बप्तिस्मा लिएकाहरू हुन्छ, कोहीमा चाहिँ नलिएकाहरू हुन्छ। अब यो भनेको पनि त्यो मान्छेहरूको सङ्ख्या पुगेको छ भने, अलिकति धेरैजना छ, सिस्टमेटिक गराउन सकिन्छ भने बप्तिस्मा लिएको गर्दा पनि हुन्छ। अब मान्छेहरू गाउँघरतिर अलिकति हुँदैन, त्यस कारणले गर्दा त्यहाँ सिकेका मानिसहरू बस्दा पनि हुन्छ। अब मैले त 13 वर्षदेखि आराधना सञ्चालन गरेको, आराधना सङ्गीत झुन्डमा बसेको होइन। अब कतिजना व्यक्तिहरू चाहिँ अलिकति परिपक्व भएपछि नै गर्नुपर्छ भन्ने हुन्छ। तर यो सञ्चालक, सङ्गीत झुन्ड, अगुवा, पास्टर, वक्ता अनि सदस्यहरूमा नयाँ विश्वासीहरू नभएको चाहिँ राम्रो हुन्छ, किनभने उनीहरूले चाहिँ सिकिरहेको हुन्छ। अनि वक्ताहरू अनि सदस्य, वक्ताहरू चाहिँ अनि अगुवा अनि पास्टर वक्ताहरू चाहिँ नयाँ हुनु हुँदैन भनेर बाइबलले नै भनेको छ, नत्र तिनीहरू घमण्डले फुलेर जानेछन् र शैतानले मौका पाउनेछ भनेर चाहिँ भनेको छ होइन। त्यस कारणले नयाँहरू चाहिँ अलिकति कुर्नुपर्छ भन्ने कुरा चाहिँ बाइबलले नै बताउँछ। अनि सदस्यहरू पनि यसमा इन्भल्भ हुन्छन्। अब यो हामीले साप्ताहिक सङ्गति भ्यायो, आराधना सङ्गति। त्यसपछि घरेलु सङ्गति, यो पनि सप्ताहमा एक दिन हुने हो। अब यो घर घरमा पालै पालो हुने सङ्गति हो। कलस्सी 4 अध्यायको 15 अनि त्यसपछि पहिलो कोरिन्थी 16 अध्यायको 19 मा पावलले घरेलु सङ्गतिलाई सम्बोधन गरेको हामीले देख्न सक्छौँ। यो क्षेत्रगत रूपमा भनेको ठाउँ ठाउँ अनुसार वर्गीकृत भनेको छुट्याइएको साना समूहमा गरिने। अब ठाउँ अनुसार समूहहरू छुट्याएर ल हाम्रो मण्डलीमा लगभग कति घर, 20 घर थियो भने अब घर त टाढा टाढा हुन्छ, सबै मण्डलीको वरिपरि त हुँदैन होइन। त्यसपछि ल 6 घर ऊ त्यो गाउँमा छ भने त्यो 6 घरमा चाहिँ एक हप्तामा एक दिन एउटा घरमा चाहिँ सङ्गति हुन्छ। अब यतातिर बाँकी घर छ, 7वटा घर छ भने यहाँ पनि त्यस्तै हुन्छ होइन। एउटा घरमा एउटा बार हुन्छ, अर्को घरमा अर्को बार हुन्छ र यो ठाउँमा भएको मानिसहरू यताको घरेलु सङ्गतिमा आउनु पर्दैन होइन, उनीहरूको आफ्नै क्षेत्रको घरेलु सङ्गतिमा जाँदा हुन्छ, तर अगुवाहरू चाहिँ त्यहाँनिर फेरि गएर लिड गर्नको निम्ति, हेर्नको निम्ति जानुपर्ने हुन्छ। अब निश्चित दिन वा बार र समय तोकिन्छ यसमा पनि होइन। प्रायः जसो कतिवटा ठाउँमा त साँझतिर हुन्छ, हाम्रो मण्डलीमा त 5 बजेदेखि 7 बजेसम्म हुन्छ। अनि त्यसपछि हरेक सदस्यहरूलाई समावेश गर्ने, त्यो क्षेत्रको हरेक सदस्यहरूलाई समावेश गर्ने। अब यसमा यो किन, यसको महत्त्व र आवश्यकता के छ भन्दाखेरि यहाँ चाहिँ सिक्ने ठाउँ हो यो होइन, औपचारिक त्यो साप्ताहिक आराधनामा सिक्ने ठाउँ हो यो चाहिँ, प्रार्थना गर्न सिक्ने होइन, सञ्चालन गर्न सिक्ने, गवाही तथा वचन बोल्न सिक्ने। अब साप्ताहिक सङ्गतिमा धेरैजना हुन्छ, त्यहाँनिर अलिकति नेग्लेक्ट गर्नु हुँदैन, त्यहाँ सिक्ने भन्दा पनि सिकिसकेका मान्छेहरू आएर चाहिँ गर्ने हो। अनि घरेलु सङ्गतिमा चाहिँ सिक्ने, जबसम्म चाहिँ ऊ परिपक्व हुँदैन तबसम्म ऊ चाहिँ सिक्ने हो, बोल्ने शैली सिक्ने। अनि कहिलेकाहीँ बिचमा केही घटनाहरू भइदिन्छ, त्यति बेला कङ्ग्रिगेसन अथवा मानिसहरूलाई, विश्वासीहरूलाई सम्हाल्न सिक्ने, गवाही बोल्न सिक्ने, वचन बोल्न सिक्ने ठाउँ हो यो भनेको चाहिँ मौका हो। आफ्नो व्यक्तिगत जीवनको दुःख सुख बाँड्ने र प्रार्थनाको विषयहरू राख्ने। यहाँ आफ्नो व्यक्तिगत जीवनको दुःख सुख बाँड्नु पनि पर्छ यसमा है, दुःख सुख अरूतिर गएर बाँड्ने होइन, के अरे सामाजिक सञ्जालमा गर्ने होइन, होइन। तर के भन्दाखेरि यही यो घरेलु सङ्गतिमा चाहिँ भन्ने हो प्रार्थनाको विषयहरू। घरेलु सङ्गतिमा त प्रार्थनाको विषय पो लामो हुन्छ त होइन। अनि गहिरो बाइबल अध्ययन गर्ने अनि सम्बन्ध र प्रेमको घनिष्ठता यसले बनाउँछ, अनि सहायता लेनदेन गर्न सहायता गर्छ। अब जस्तै तपाईँले आफ्नो दुःख सुख बाँड्दै गर्नु हुँदाखेरि ला मेरो त यस्तो भएको छ भनेर भन्दै गर्दा होइन, मेरो त यस्तो यस्तो अब जस्तै बारीमा होइन, बारीमा पहिरो गएको छ भनेर भन्ला, अथवा चाहिँ खोर भट्किएको छ भनेर भन्ला होइन, मेरो त बिजुलीले मिलेको छैन भनेर भन्ला। त्यो बेलामा चाहिँ त्यहाँ भएको एक न एकजनालाई त्यो कुरामा एक्सपर्ट भएको हुनसक्छ होइन, बिजुली मिलाउने एकजना व्यक्ति त्यहाँ हुनसक्छ, ए हो र म हेर्छु नि भनेर भन्न सक्छ होइन। त्यसरी सहायता लेनदेनहरू त्यहाँनिर हुन्छ। अनि त्यसपछि अब चेला सङ्गतिको शैली, अब हामीले चाहिँ एउटा चेला सङ्गति भन्ने अवधारणा पनि ल्याएको छ। यो जीसीएमले चाहिँ चेला सङ्गति तपाईँहरूलाई तालिममा पनि सिकाउँछ। यो आउँदो दसैँको आसपासमा पनि हामी पाल्पामा जाँदैछौँ चेला सङ्गतिको निम्ति। चेला सङ्गति भनेको चाहिँ के हो? अब घरेलु सङ्गति कस्तो भइरहेको छ भन्दाखेरि ठ्याक्कै यो आराधना सङ्गति जस्तै भइरहेको छ कि, फरक यति मात्र छ कि आराधना सङ्गति अलिकति लामो हुन्छ अनि धेरै मान्छेहरू हुन्छ मण्डली भवनमा, तर घरेलु सङ्गति चाहिँ घरमा अलि छोटो होइन, त्यस्तै हुन्छ। जस्तै आराधना सङ्गतिमा जसरी सञ्चालनले सञ्चालन गर्छ, गाउँछ, आराधना हुन्छ, त्यसपछि वचन हुन्छ अनि सकिन्छ, त्यसरी नै घरेलु सङ्गतिमा पनि त्यस्तै भइरहेको छ छोटोमा होइन। तर त्यो गर्नुभन्दा अब हामीले आराधना सङ्गतिमा ती सबै कुरा गरिरहेका छौँ, अब यसमा चाहिँ हामी कसरी अलिकति फरक गर्न सक्छौँ भनेर भन्दाखेरि चाहिँ चेला सङ्गतिबाट। चेला सङ्गतिमा चाहिँ हामीले गीतलाई समावेश गर्दैनौँ। गीतलाई समावेश गरे अब एउटा गीत गाउन मन लाग्यो अब गाउँदा भयो, तर हामी सिधै के गर्छौँ, वचन, बाइबल अध्ययन अनि बोल्नको लागि चाहिँ हामी मानिसहरूलाई चाहिँ उत्साह दिन्छौँ। जस्तै बाइबल अध्ययन होइन, गहिरो बाइबल अध्ययन हामीले भन्ने कुरा गरेका छौँ। सञ्चालकले पहिला सुरुमा प्रार्थना गर्छ, त्यसपछि सिधै बाइबल अध्ययनतर्फ हामी जान्छौँ, जसरी आज हामीले गरेका छौँ नि बाइबल अध्ययन, त्यसरी नै। अनि त्यहाँनिर के हुन्छ भने एकजना मान्छे बोल्दैन। अब यो उमा चाहिँ एकजना मान्छे मात्र बोल्ने भयो साप्ताहिक आराधनामा, तर घरेलु सङ्गति अथवा चेला सङ्गतिमा चाहिँ एकजना मान्छे मात्र बोल्दैन, सबैजना नै बोल्ने। पहिला सुरुमा जस्तै हामीले आइतबार जुम अनलाइन सेवामा गर्छौँ नि बाइबल अध्ययन, हो त्यसरी गर्छौँ एक हिसाबले भन्दा। पहिला सुरुमा एउटा खण्ड हामी छान्छौँ, त्यसपछि हामी पढ्छौँ, त्यसपछि हामी 3-4 मिनट मनन गर्छौँ यहाँबाट के भनेको भनेर, त्यसपछि पालै पालो बोल्ने हो होइन। पहिला सुरुमा अब अरूले बोल्दा पनि भयो होइन, सुरुमा ल फलानाले भन्नुहोस् होइन, सबैजनाले बोल्ने, नबोल्ने कोही पनि हुनु भएन होइन, सिक्नको लागि बोल्नु पर्यो। किनभने हाम्रो त्यो तिनवटा टीहरू छ, तिनवटा टी भनेको टिचिङ, ट्रेनिङ, ट्रान्सफर्मेसन होइन। तिनवटा टिचिङ भनेको अब सिक्ने कुरा, सिकाउने कुरा, सिकाउने चाहिँ कहाँनिर हामीले सिकायो, साप्ताहिक आराधनामा हामीले सिकायो होइन, अहिले पनि हामीले सिकाइरहेका छौँ। ट्रेनिङ भनेको आफू पनि बोल्न सिक्ने होइन, तपाईँहरू अहिले छलफलमा बोल्नुहुन्छ त्यसरी नै त्यहाँ पनि बोल्ने सबैजना, जसले बोल्दैन त्यसले किन बोल्दैन भन्दाखेरि नजानेर नबोलेको हुनसक्छ, नजानेर नबोलेको भने के चाहिँ जानेन, यो बाइबलमा चाहिँ के चाहिँ बुझेन त्यो चाहिँ भन्नु पर्यो, उसले प्रश्न राख्नु पर्यो। किनभने प्रश्न राख्यो भने हामीले यसको समाधान पनि खोज्न सक्छौँ। कहिलेकाहीँ प्रश्नको जवाब नहोला, त्यति बेला हामी अर्को हप्ता यसलाई अध्ययन गरेर भन्छौँ है भनेर भन्नु पर्यो, त्यो भन्न सक्नु पर्यो होइन। आफ्नो आफ्नो भित्रको कुरा, नजानेको कुरालाई बोल्नु भएन होइन, यो कुरालाई चाहिँ बरु पछि भन्छु भनेर समय सार्दा चाहिँ फरक पर्दैन, तर नजानेको कुरा नबोल्ने होइन, त्यो गर्ने। अनि सबैजनाले नै बोलेपछि अन्तिममा चाहिँ फेरि त्यो उसले के अरे अगुवाई गर्ने मान्छेले सबैको कुरालाई समेटेर कतिवटा कुराहरू गलत आयो भने यो चाहिँ गलत छ है भनेर भनेर मिलाएर चाहिँ अन्त्यमा चाहिँ कन्क्लुड गरिन्छ। अनि यसरी चाहिँ सबैजना बोल्न पाउँछन्, सबैजनाले सिक्न पाउँछन्। त्यसपछि यसो गर्दा एकदमै राम्रो पनि हुन्छ। सुरुमा बोल्न अलिकति शब्दहरू नपुग्ला, तर पछि त एकदमै यो बोल्नको लागि समयको अभाव हुन्छ। ल तपाईँले यति भनेर समय टाइमर राख्नुपर्छ होइन, तपाईँले 3 मिनट मात्र बोल्नुहोस् है भनेर चाहिँ पछि चाहिँ भन्नुपर्छ होइन। सुरुमा चाहिँ अलिकति गाह्रो हुन्छ, तर पछि चाहिँ भइसकेपछि उनीहरूको जीवन चाहिँ अब के हुन्छ, चेन्ज हुन्छ, ट्रान्सफर्मेसन भन्नेमा होइन। किनभने उनीहरूले बोल्दा बोल्दा अब उनीहरूले सिकिसकेको हुन्छ अनि आफ्नो जीवनमा त्यो कुरा लागू गरेको हुन्छ। यसबाट धेरै यो एकदमै प्रभावकारी छ। ल अब त्यसपछि अब चेलापन भनेकै के हो, त्यही हो होइन। चेला सङ्गति, विश्वासी मात्र भएर बस्नु भएन, दुधे बालक भएर बस्नु भएन। अब के गर्ने भन्दाखेरि चाहिँ अगुवा पनि बन्ने, ठुलो मान्छे पनि बन्ने। अब प्रार्थना सेवा, मण्डलीमा प्रार्थना सेवा पनि हुन्छ। अब प्रार्थना सेवा चाहिँ प्रार्थनाको निम्ति हरेक हप्ता एक दिन वा समय सापेक्ष हुने दिन छुट्याएर गरिने प्रार्थना सेवा सङ्गति। अब या त मण्डलीमा त प्रार्थना सेवा पनि तपाईँहरूले पनि राख्नुहुन्छ होला होइन, प्रायः जसो मण्डलीमा राखिरहेको हुन्छ। जस्तै साप्ताहिक प्रार्थना सेवा, बिहानीको प्रार्थना, उपवास प्रार्थना, साङ्ले प्रार्थना। साप्ताहिक प्रार्थना सेवा त एउटा हुन्छ होइन, जस्तै कसैको हाम्रोमा चाहिँ बुधबार साँझमा हुन्छ। अनि त्यसपछि बिहानीको प्रार्थना यो कतिजनाकोमा हुन्छ, कतिजनाको हुँदैन। हाम्रो सन्दर्भमा चाहिँ शुक्रबार 5 बजेदेखि 6 बजेसम्म गर्नुहुन्छ। अनि उपवास प्रार्थना सेवा यो पनि हुन्छ, यो चाहिँ हरेक पहिलो हप्ताको शुक्रबार हामी गर्ने गर्छौँ। अनि जति बेला गरे पनि हुन्छ है, यो बार नै गर्नुपर्छ भन्ने छैन, यो मण्डलीको हातमा छ उसले कति बेला प्रार्थना सेवा राख्ने भनेर। अनि साङ्ले प्रार्थना भन्छ, यो पनि चाहिँ एकदम ओकेजनली हो, भनेको मौसम भएको बेलामा, जस्तै नयाँ वर्ष होइन, त्यस्तो यस्तो कुराहरूमा अब कतिजनाले दसैँमा पनि राखिरहेको हुन्छ। अब साङ्ले प्रार्थना भनेको के हो भने रातभरि गर्ने हो प्रार्थना, तर साङ्ले रूपमा ग्रुपहरू छुट्याइन्छ। जस्तै 100 जना मानिसहरू भेला भएका छन् भने अब कतिवटा 4-5वटा समूहहरू छुट्याउने अथवा 10वटै समूह छुट्याउने, अनि त्यसपछि प्रार्थना गर्न सुरु गर्ने। साँझको 7 बजेबाट प्रार्थना गरेर 12वटा समूह थियो भने बिहान 7 बजेसम्म गर्ने होइन। पालै पालो एक घन्टा एउटा ग्रुपले, अर्को घन्टा अर्को ग्रुपले। प्रार्थना रोकिनु भएन, तर पालै पालो गर्नु पर्यो, रातभरि हुनु पर्यो होइन। त्यो अब मण्डलीमा आएर पनि गर्छन् कतिजनाले, कतिजनाले घरबाटै पनि ल एलार्म राखेर यति यति बजे चाहिँ गर्नु होला यो व्यक्तिले पनि भन्ने गर्छन्। यो चाहिँ साङ्ले प्रार्थना हो। अब प्रार्थनामा विश्वव्यापी प्रार्थनाका विषयहरू समेटिन्छ, राष्ट्रको लागि समेटिन्छ, समाजको लागि समेटिन्छ, मण्डलीको लागि समेटिन्छ, व्यक्तिगत प्रार्थनाको विषयहरू सङ्कलन गरिन्छ र प्रार्थना गरिन्छ। अब किन गरिने भन्दा मण्डलीको श्वास हो प्रार्थना भनेको। प्रार्थना बिना मण्डली बाँच्न सक्दैन। आत्मिक जीवनको श्वास हो प्रार्थना, फेर्न यो छोडेमा जीवन रहन्न, विश्वासी हरेकलाई नभई यो हुन्न भन्ने एउटा प्रार्थना भन्ने गीत नै छ। आत्मिक एकताको निम्ति प्रार्थना जरुरी छ, एकअर्काको दुःखहरू बुझ्नको निम्ति होइन। किनभने प्रार्थनाको विषय सङ्कलनमा त को कसले कसको जीवनमा के कस्तो अवस्थाहरू परिस्थितिहरू आइरहेको छ, सुख आएको छ कि दुःख आएको छ कि होइन भन्ने कुराहरू त्यहाँबाट थाहा हुन्छ। जागृति हुन्छ होइन, प्रार्थना बिना जागृति सम्भव छैन होइन। पवित्र आत्मा जुन मानिससँग आउनुहुन्छ उसले अटोमेटिकली प्रार्थनामा समय बिताउँदछ। अब प्रार्थना भनेको त फेरि मान्छेहरूले नेपाली भाषामा के बुझ्छ भन्दा माग्नु भन्ने बुझ्छ। केही पऱ्यो भने, खाँचो पऱ्यो भने माग्नुलाई प्रार्थना भन्छ। तर खाँचो पर्दा माग्नु मात्र प्रार्थना होइन, खाँचो नपर्दा पनि परमेश्वरलाई समय छुट्याउनु र उहाँसँग नजिक जानु चाहिँ प्रार्थना। ल यो अब हामीले भर्खरै के सकाएका छौँ भन्दाखेरि मण्डलीको सङ्गतिको सेवाहरू सकाएका छौँ तीनवटा। अब मण्डली सेवाका तर्फ हामी जाऊँ। अब सेवाकाईमा चाहिँ एउटा चाहिँ केयरिङ भन्ने छ अथवा वास्ता गर्ने काम। वास्ता किन गरिन्छ? अब तपाईँहरू एउटा म अनुरोध गर्न चाहेँ, तपाईँहरू जसलाई चाहिँ कपी पेस्ट गर्न आउँछ उहाँले चाहिँ यो 6वटा पदहरू रहेछ, याकुब 5:14 अनि मत्ती 25:36, यो यिनीहरू चाहिँ तपाईँहरूले यसो कमेन्टमा चाहिँ पेस्ट गर्नु होला है।
कपी पेस्ट गर्नु होला, कमेन्टमा यसो लेखिदिनु होला। म बोल्दै जान्छु, तपाईँहरूले लेख्दै गर्दा हुन्छ। अनि प्रेमको प्रकटीकरण वास्ता चाहिँ किन गरिन्छ भन्दाखेरि चाहिँ प्रेमको प्रकटीकरण गर्नको लागि। मैले प्रेम त गरेको छु, तर त्यो कसरी थाहा पाउने भन्दाखेरि चाहिँ वास्ताबाट। अनि साथको सुनिश्चितता, फेरि त्यो होइन उसले बोलेर मात्र हुँदैन, फेरि बोलेपछि ल उसले चाहिँ मलाई साथ दिन्छ है भन्ने कुराको सुनिश्चितता पनि हुनु पर्यो। भनेको कन्फर्मेसन भन्छ होइन, एस्योरेन्स भन्छ, उसले भनेपछि भयो भन्ने खालको। जस्तै हामीले अनलाइनबाट सपिङ गर्दा हामीले के गर्छौँ, पैसा तिर्छौँ। किन पैसा तिर्छौँ भने किनभने हामीलाई थाहा छ कि उसले चाहिँ हामीलाई हाम्रो सामान डेलिभर गर्छ भनेर, त्यो हो सुनिश्चितता भनेको होइन। अब प्रेमको वास्तामा पनि के हुनु पर्यो भन्दाखेरि पहिला सुरुमा उसलाई के भइरहेको छ, उसको दुःखहरूमा होइन हामीले आफ्नो वास्ता देखाउने हो होइन। अनि त्यसबाट के हुन्छ, आफ्नो प्रेम देखिन्छ। त्यसपछि साथको सुनिश्चितता, त्यसपछि उसलाई के थाहा हुनु पर्यो भने यदि उसलाई केही भइहाल्यो भने मण्डली चाहिँ उसको निम्ति सहायता गर्नको निम्ति छ भन्ने कुरा त्यहाँबाट देखिनु पर्यो। अनि अब अर्को कुरा चाहिँ के भन्दा मानिसहरूले चाहिँ प्रेमको, हरेक मानिसको अपेक्षा होइन, हरेक मानिसहरूले वास्ताको अपेक्षा गरेर मण्डलीमा आएका हुन्छन्। त्यही भएर नै मैले अघि भनेको होइन, स्वागत गर्नुहोस् भनेर, अनौपचारिक रूपमा पनि स्वागत गर्नुहोस्, किनभने तपाईँको वास्ताले उनीहरूलाई चाहिँ के गर्न सक्छ भन्दाखेरि तपाईँको सम्बन्ध मजबुत गराउन सक्छ। किन झुटो शिक्षाहरूले मानिसहरूलाई फलोअप गरिरहन्छन् भनेर भन्दाखेरि चाहिँ झुटो शिक्षा चाहिँ यो वास्ता गर्ने कुरामा एकदमै एक नम्बर छ। उनीहरूले प्रेमको प्रकटीकरण गर्छन्, साथको सुनिश्चितता दिन्छन्, तर साथ दिन्छन् कि दिँदैनन् भन्ने कुरा चाहिँ फरक हो। तर होइन एटलिस्ट तिनीहरूले प्रेमको प्रकटीकरण चाहिँ गर्छन्। तपाईँ झुटो शिक्षामा लाग्नुहोस्, तपाईँलाई एकदमै उनीहरूले के गर्छ भनेर भन्दाखेरि चाहिँ फलोअप गरिरहन्छ। हिजो मात्रै एकजना विजय गुरुङ भन्ने दाइसँग मेरो कुरा भएको थियो। उहाँले के भन्नुभयो भनेर भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ पहिला सुरुमा यो बाइबल, यो फेसबुकमै बाइबल तालिम भनेर आएको रहेछ। त्यसपछि डकुमेन्टहरू मागेछ, किन भन्दाखेरि सर्टिफिकेट दिनको लागि, अनि निःशुल्क हो भनेर भनेको रहेछ। निःशुल्क भनेर ऊ चाहिँ गएछ होइन। लास्टमा परेको रहेछ नयाँ आकाश र नयाँ पृथ्वी भन्ने एउटा समूह, जसले चाहिँ के भन्दो रहेछ, कोरियामा चाहिँ एकजना व्यक्ति आएको छ, छोरा मान्छे होइन, अनि त्यसले चाहिँ दर्शनहरू पाएको छ, अनि त्यो मान्छेलाई विश्वास गरेन भने कोही पनि स्वर्गमा जान सक्दैन भनेर चाहिँ त्यो खालको प्रचार चाहिँ उनीहरूले गर्ने रहेछ। भनेपछि अनि ऊ अब छुट्टिन खोज्दा पनि त्यहाँको मानिसहरूले एकदमै वास्ता गरेर फोन गरेर होइन, क्याफेमा भेट्न बोलाएर नाना थरी गर्दो रहेछ। भनेको के हो, वास्ताले उनीहरूले चाहिँ रोकिरहेका छन्। झुटो शिक्षा आज धेरै कतिजना मानिसहरूले झुटो शिक्षा भन्ने कुरा थाहा पाइ पाइ पनि त्यही नै बसिरहेका छन्। किन भन्दाखेरि चाहिँ त्यो वास्ताले गर्दा हो, तिनीहरूले प्रेमको प्रकटीकरणले गर्दा हो होइन। मानिसको हृदय त प्रेमको निम्ति भोको छ, त्यस कारणले झुटो शिक्षाहरू बढिरहेका छन्। अब तिनीहरूले यसलाई चाहिँ ठिक हतियारलाई चाहिँ गलत कामको निम्ति प्रयोग गरे, तर यो ठिक कुरालाई हामीले चाहिँ असल कामको निम्ति प्रयोग गर्नुपर्छ। सङ्कष्ट, दुःख र समस्याको घडीमा मानिसहरूलाई वास्ताको आवश्यकता पर्छ। जब मानिस अलिकति कमजोर हुन्छ नि त्यति बेला नै बल्ल वास्ताको काम लाग्ने। भोक लागेको बेलामा खाना काम लाग्छ, तिर्खा लागेको बेलामा पानी काम लाग्छ, नत्र त्यो पानीले म के गरौँ होइन। भोक लागेको छैन, टन्न छ, अगाडि चिकन राखे पनि त्यो केही कामको हुँदैन होइन। अब दुःखमा पर्दा वास्ताको चाहिँ खाँचो हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अझै दुःखमा परेको सङ्कष्ट अनि समस्याको घडीमा मानिसलाई अझै वास्ताको खाँचो पर्छ र मानिसको जीवनमा दुःख नआउने भन्ने कुरा हुँदै हुँदैन। अब यो वास्ता गर्ने कुरामा को को सहभागी हुन सक्छ? पास्टर, अगुवा र अरू सदस्यहरू आवश्यकता अनुसार सबैजना नै सहभागी हुन सक्छ, तर आवश्यकता अनुसार सहभागी हुनुपर्छ। अनि सहभागी भन्नुको मतलब खालि उसकोमा भेट्न मात्र जाने होइन कि सहायता पनि गर्नु पर्यो नि त। कतिजनाको मण्डलीमा क्यान्सर होला, त्यति बेला त सहायता गर्नु पर्यो होइन। अब मेरो अस्ति आँखाको अपरेसन भएको थियो होइन, त्यति बेला मैले कतै पनि गुहार मागेन, एउटा मण्डली, स्थानीय मण्डली आफैले बुझेर चाहिँ मलाई सहायता गर्नुभयो र मैले माग्नु पनि पाउँछु मेरो स्थानीय मण्डलीमा, किनभने त्यो त मेरो घर हो, मेरो परिवारमा त म माग्न पाउँछु, अरू ठाउँमा म पाउँदिनँ। तपाईँको मण्डलीमा गएर लौ मेरो आँखाको उपचार गर्नु पर्यो भनेर मैले भन्न पाउँदिनँ, किनभने त्यो तपाईँको स्थानीय मण्डली हो, तपाईँहरूको अधिकार छ त्यसमा होइन। अथवा मैले मागेँ भने पनि तपाईँहरूले दिने नदिने तपाईँको कुरा हो होइन। त्यस कारणले अब अस्ति त के भयो भन्दाखेरि एकजना बहिनीलाई हामीले बाइबल तालिममा जोडेका थियौँ, हुन्छ दाइ म बाइबल तालिममा जोडिन्छु भनेर भन्नुभयो। त्यसपछि एक हप्तापछि अब ल बहिनी अब हाम्रो चाहिँ पर्सिदेखि सुरु हुँदैछ, तपाईँ जोडिन आउनुहोस् भनेर मैले लिङ्क पठाएँ जुमको। म त जोडिन्न होला दाइ भनेर भन्नुहुन्छ। किन हो भनेर भनेको त म त पैसा तिर्न सक्दिनँ भनेर भन्नुभयो। अनि मैले भने पैसाले तपाईँलाई चाहिँ नरोकोस्, हामी निःशुल्क पनि तपाईँलाई गर्छौँ, तपाईँको पास्टरसँग हामी कुरा गर्न हामीलाई दिनुहोस्, तर मलाई यो चाहिँ भन्नुहोस् तपाईँ किन नजोडिने, तपाईँ पैसाकै कमजोरीको कारणले त होइन भनेर भनेको हो भनेर भनेको। किन भनेको त मैले 1000 त जुगाड गरेको थिएँ, तर एउटा फेसबुकमा पास्टरले चङ्गाइ गर्नु हुँदो रहेछ, अनि उहाँले इन्डियामा ठुलो भवन बनाउनुहुन्छ अरे, अनि उहाँलाई चाहिँ अब 5000 आइसी पठाउनु पर्ने भएको छ, अनि त्यहाँ पठाउने भनेर भन्यो। न त्यो स्थानीय मण्डलीको न को न को। अनि त्यो 5000 पनि कसरी भन्दा ऋण खोजेर रहेछ, आफ्नो दिदी दाईहरूसँग, उसको जब नभएको आफ्नो दिदी दाईहरूसँग ऋण खोजेर 5000 भनेको नेपालको 7-8 हजार होइन, नेपालको 8000 अब ऋण खोजेर गरिरहेको छ। अनि मैले उसलाई सरस के भने भन्दा यो भनेको चाहिँ ठग हो, तपाईँले दिने भनेको स्थानीय मण्डलीमा हो होइन। यदि तपाईँ बाहिर कतै दिन चाहनुहुन्छ भने तपाईँको इच्छा अनुसार हो, तपाईँको औकात अनुसार हो, ऋण मागेर गऱ्यो भने परमेश्वरले त्यसमा आशिष दिनुहुन्छ। किनभने पावलले त स्पष्टसँग अघि नै मैले भनेको थिएँ नि त्यो दोस्रो कोरिन्थी 10-12 त्यहाँ स्पष्टसँग के भनेको छ, आवश्यकताभन्दा बढी दिने अथवा औकातभन्दा बढी दिने यो परमेश्वरको निम्ति स्वीकारयोग्य छैन भनेर चाहिँ भनेको छ। भनेपछि कन्जुसाइ पनि गर्नु भएन एउटा कुरा होइन, आफूसँग भएको कुरामा ए फेरि ए भनेर मैले भोलिदेखि त म 5% मात्र दिन्छु भनेर भन्नु होला, त्यो पनि होइन। त्यो तपाईँ जति कन्जुसाइ गर्नुहुन्छ, सिद्धान्त त के हो भने जुन नापमा तिमीले दिन्छौ त्यही नापले तिमीलाई दिइनेछ भनेर येशू ख्रीष्टले भन्नुभएको छ। तर आफ्नो औकात अनुसार दिनु पर्यो नि त, होइन? ऋण खोजेर पनि दिन्छ, भेटी भनेको त आफूसँग भएपछि दिने हो नि त होइन। त्यस कारणले गर्दा यहाँनिर स्थानीय मण्डलीमा चाहिँ त्यो अधिकार भएको कारणले गर्दा स्थानीय मण्डलीले पनि यो कुरालाई चाहिँ बुझ्नुपर्ने हुन्छ। अब यो वास्तामा पर्ने कुरा नै त्यही हो। अब भेटघाट गर्ने, अब कसरी वास्ता गर्ने भन्ने कुरा आयो। व्यक्तिगत रूपमा विश्वासीहरूको घर गरी जाने, विशेष समस्या परेको बेला, जस्तै बिरामी भएको होला अथवा बिरामी नभए पनि बुढो होइन, वृद्ध मान्छे जुन चाहिँ मण्डलीमा आउन अलिकति असमर्थ हुन्छ उनीहरूकोमा जाने, अथवा अन्य समस्या परेका मानिसहरूमा जाने। याकुब 5:14 के लेखेको छ भन्दाखेरि यदि कोही बिरामी छ भने त्यसले एल्डरहरूलाई बोलाओस्, मण्डलीको एल्डरहरूलाई बोलाओस्, तिनीहरूले प्रार्थना गरून् भनेर चाहिँ भनेको छ। तेल लगाएर प्रार्थना गरून् भनेर भनेको छ। अनि मत्ती 25:36 पनि हामीले त्यो कुराहरू होइन, त्यहाँ येशू ख्रीष्टले के भन्नुभएको थियो, माया तिमीहरूले जे जति पनि यहाँको दुखी गरिबहरूलाई गर्छौ त्यो मेरो निम्ति गर्छौ होइन। अब यदि हामीले कसैलाई होइन खानाहरू दिएका छौँ होइन, भोकोहरूलाई खाना दिएका छौँ भने त्यो चाहिँ हामीले त्यो मानिसहरूलाई मात्र होइन तर हामीले येशू ख्रीष्टलाई दिएका छौँ भनेर बुझ्नु पर्यो होइन। किनभने येशू ख्रीष्टले साफ साफसँग के भन्नुहुन्छ, तिमीले पृथ्वीमा हुँदा जे जति दुखी गरिबहरूलाई गर्यो त्यो मेरो निम्ति गर्यो। त्यो दुखी गरिब विश्वासी नै हुनुपर्छ भन्ने छैन, चाहे त्यो अविश्वासी होस् चाहे विश्वासी होस्। बरु आफन्तहरूलाई गरेको यो गनिँदैन फेरि होइन। म तपाईँकोमा आएँ, त्यसपछि तपाईँले मलाई लो हो यो त मेरो आफन्त हो भनेर चाहिँ दिनुभयो भने त्यो चाहिँ यो पृथ्वीमा गरिएको कुरा हो होइन, त्यसको इनाम पृथ्वीमै छ। तर जुन कुरा उनीहरूले हामीले पेब्याक गर्न सक्दैन त्यो कुरा चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ त्यसले चाहिँ हामीलाई बल्ल इनाम दिने हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसपछि अब अर्को कुरा छ, आवश्यकता परेको बेलामा सहायता गर्ने। अब यो आवश्यकता परेको बेलामा सहायता गर्ने भन्ने कुरा त मैले अघि नै भर्खरै पनि भनिसकेको छु, व्याख्या गरेको छु, त्यही नै हो। पहिलो यूहन्ना 3:17 एकअर्काको आवश्यकता हामीले पुरा गर्नुपर्छ भन्ने कुरा देखाइएको छ। अनि हिब्रू 13:16 पनि होइन, विश्वासीहरू मण्डलीभित्र एकअर्काको आवश्यकताहरू पुरा गर्नुपर्छ भन्ने कुरा यहाँनिर देखेको छ। मैले अघि न तपाईँहरूलाई ल धन्यवाद है, यहाँ ज्योति तामाङज्यूले गर्नुभएको रहेछ है, ल धेरै धन्यवाद। मैले चाहिँ यो हिब्रूतिरको खोजिरहेको थिएँ, ठिक छ, यो तपाईँहरूले आफूले सेल्फ स्टडी गर्नु होला। अनि सुन्ने र उत्साह दिने, सुन्ने अनि उत्साह दिने, यो रोमी 12:15 रुनेहरूसँग रो, शोक गर्नेहरूसँग शोक गर भन्ने कुरा गरेको छ। अनि त्यसपछि यो पहिलो थेसलोनिकी 5:11 पनि अब एकअर्कामा उत्साहहरू दिने, प्रार्थना गर्ने कुरालाई चाहिँ जोड दिएको छ। यो भयो अब वास्ता। अब परामर्श, यो मण्डलीको सेवाका अन्तर्गत पर्ने, यो पनि त्यही नै हो, झन्डै झन्डै वास्ता जस्तै हो, तर अलिकति फरक चाहिँ छ परामर्श र वास्तामा। ठिक निर्णय लिएर समस्यामाथि विजय हुन र आत्मिक मृत्युबाट बच्न दिइने सल्लाह परामर्श हो। मुख्य कुरा यो सल्लाह भन्ने कुरालाई चाहिँ तपाईँहरूले ख्याल गर्नु होला है।
अब परामर्शको बारेमा त मैले नै क्लास लिएको थिएँ, यसको पनि मोड्युल नम्बर 4 मा तपाईँहरूले युट्युबमा पाउन सक्नुहुन्छ अहिले पनि जीवनको आशामा। यसको पनि एउटा फाल्टै टपिक छ, तर आज हामी ओभरअल समेट्नेछौँ। ठिक निर्णय लिएर समस्यामाथि विजय हुन र आत्मिक मृत्युबाट बच्न दिने सल्लाह चाहिँ परामर्श। अब यो सल्लाह चाहिँ विश्वासयोग्य मान्छेले अनि ज्ञान अथवा बुद्धि पाएको मान्छेले दिने कुरा हो। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि पहिला सुरुमा चाहिँ कुन निर्णय लिने हो भन्ने कुरा जान्नु पर्यो, अनि समस्या के हो भन्ने कुरा जान्नु पर्यो र त्यसमाथि विजय हुनु पर्यो, अनि आत्मिक मृत्युबाट बच्ने। किनभने धेरै मानिसहरू समस्याले गर्दा मरिरहेका छन्, शरीरमा पनि मरिरहेका छन्, आत्मामा त उनीहरू मरिरहेका नै छन्। अब अहिले हाम्रो जीवनको आशामा परामर्श भइरहेको छ, हामीले सुसमाचारको भिडियोहरू प्रस्तुत गरेका छौँ, उहाँहरू आउनुहुन्छ, फरक फरक मान्छेहरू आउनुहुन्छ, अनि उहाँहरूले भन्नुहुन्छ म त खुसी नै हुन सक्दिनँ, होइन, मेरो सबै कुरा छ, मेरो चिन्ता केही छैन र पनि म खुसी हुन सक्दिनँ भनेर भनिरहेको हुन्छ। कतिजनाले चाहिँ मैले गरेको काममा म असफलता मात्र मिल्छ भन्छ, कतिजनाले चाहिँ मैले साथीहरूलाई चाँडै विश्वास गर्छु अनि उनीहरूले मलाई विश्वासघात गर्छन् भनेर भन्छ, कतिजनाले मेरो परिवारले सपोर्ट गरेन भनेर भन्छ। अब यी सबै अवस्थामा हामीले के गर्नुपर्ने होला त भन्ने कुरा आउँछ। अब यहाँनिर चाहिँ अब परामर्शले भावनात्मक भनेको इमोसनल होइन, अनि त्यसपछि व्यक्तिगत, अनि त्यसपछि आत्मिक सहायता दिन्छ। यो भावनात्मक रूपमा भनेको चाहिँ यो डर, एउटा डरलाई होइन, अनि अर्को कुरा चाहिँ इमोसन भन्छ नि अङ्ग्रेजीमा, जस्तै कोही चाहिँ एकदमै दुखी हुने, कोहीको चाहिँ एकदमै नकारात्मक सोचहरू आउने हुन्छ होइन, कोहीले चाहिँ ओहो म त सक्दिनँ होला भन्ने हुन्छ। अनि यी सबै कुराहरूमा सपोर्ट दिने काम चाहिँ केले गर्छ? परामर्शले गर्छ, त्यो पनि बाइबलीय परामर्शले। अब आत्मिक रूपमा बढ्नको लागि पनि यसले सहायता गर्छ र व्यक्तिगत जीवनमा पनि यसले सहायता गर्छ। सङ्कष्ट, परीक्षा, चुनौती, शङ्का र अलमलतामा परामर्शबाट सही दिशा देखाउन सकिन्छ। यो चारवटा होइन, पाँचवटै शब्दले फरक फरक विषयहरू गरेको छ। सङ्कष्ट भनेको चाहिँ हरेकको जीवनमा आफ्नो गल्ती नहुँदा पनि आउने कुरा हो होइन, बरु समस्या बरु आफ्नो गल्तीले गर्दा आउन सक्छ, तर सङ्कष्ट भनेको चाहिँ हरेकको जीवनमा आउँछ। परीक्षा भनेको चाहिँ पाप गर्ने कि नगर्ने होइन भन्ने कुरा आउँछ। अनि त्यसपछि चुनौती भनेको एउटा कुरालाई तपाईँले हासिल गर्न खोजिरहनु भएको छ, त्यो बेलामा एउटा बाधा आइपर्छ जसलाई चाहिँ हामीले चुनौती भन्ने गर्छौँ। कुनै पनि असल कुरा प्राप्त गर्नको लागि त्यहाँनिर बाधा त हुन्छ होइन। त्यसपछि शङ्का आउँछ कहिलेकाहीँ हामी सबैजनाले शङ्का गर्छौँ। बप्तिस्मा दिने युहन्नाले समेत येशू ख्रीष्टको सेवाकाईको विषयमा ऊ चाहिँ के गरेको थियो, शङ्का गरेको थियो। अनि येशू ख्रीष्टले के भन्नुभयो, धन्य हो जसले चाहिँ मेरो शङ्का गर्दैन भन्नु। अनि अलमलतामा ओहो के गर्ने होला, यो गरौँ कि त्यो गरौँ भन्ने। आज धेरै दिदीबहिनीहरू, विश्वासी बहिनीहरू सो के अरे हाम्रो अविश्वासी अन्य जाति भाइहरूसँग लाग्नुहुन्छ। त्यसपछि अब उहाँहरू अलमलमा हुनुहुन्छ, ओहो मैले त यसले फेरि रक्सी पनि खान्छ होइन, मलाई माया पनि गर्छ, रक्सी पनि खान्छ, के गर्ने होला भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ होइन। अनि विश्वासी हुन पनि मान्दैन होइन, बोल्ने कुराहरूमा कन्ट्रोल छैन, जे पाए त्यही बोल्छ भनेर चाहिँ हामीलाई परामर्श लिनको निम्ति आउनुहुन्छ। अब यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भनेर भन्दाखेरि उहाँहरूले एउटा कुरा खोजिरहनुहुन्छ होइन, त्यो बेलामा चाहिँ अब उहाँ अलमलमा पर्दाखेरि हामीले कस्तो खालको सल्लाह दिन्छौँ, त्यसले चाहिँ उहाँहरूको निर्णय लिनको लागि चाहिँ ठुलो टेवा पुग्दछ। त्यसपछि परामर्शको प्रक्रियाहरू कसरी गर्ने परामर्श भन्ने हुन्छ। अब परामर्शको एउटा उदाहरण भन्ने हो भने त मोसा र यित्रो, मोसाको ससुरा यित्रो होइन, इत्रोले मोसालाई सल्लाह दिएका थिए। के सल्लाह दिएका थिए भनेर भन्दाखेरि चाहिँ इसरायलीहरूलाई 2 लाखभन्दा बढी इसरायलीहरूलाई मोसाले एक्लैले हाँकेर ल्याउँदै गर्दा त्यहाँनिर धेरै कलहहरू मचिएको थियो। अब 20 जना 3 दिन बस्यो भने त कलह मचिन्छ भने अब त्यहाँ 2 लाखजना होइन मानिसहरू आइरहेका छन् भनेपछि त्यहाँ कलह त मचिने नै भयो। त्यसपछि मोसाको ससुरा इत्रोले के भनेको थियो, तिमीले अब यिनीहरूलाई वर्गीकरण गर अनि यो सानो सानो समूहमा के अरे कुनै एउटा समूह छुट्याइदियो जसले चाहिँ त्यो समस्याहरू हेरचाह गरून् अनि तिमीले चाहिँ अरू अरू काममा ख्याल गर भनेर चाहिँ इत्रोले परामर्श दिएका थिए। अनि मोसाले त्यही गरेको छ, सल्लाह दिएको छ होइन। अब प्रथम परामर्शदाता त हाम्रो पवित्र आत्मा नै हुनुहुन्छ र त्यसबाहेक भौतिक रूपमा परामर्श दिनको निम्ति चाहिँ होइन यसमा चाहिँ पास्टर, अगुवा र अरू सदस्यहरू आवश्यकता अनुसार सहभागी हुन सक्छन्। तर पीडितको गोपनीयताको पनि ध्यान दिनुपर्छ। ऊ खुल्न सक्ने अवस्थामा धेरैजना 12 जना गयो भने त ऊ कसरी खुल्छ र आफ्नो होइन, अब उसले विभिन्न पापहरू गरिया हुन्छ होइन, व्यभिचार गरेको हुनसक्छ। अनि व्यभिचार गर्दा अनि 12 जनाको अगाडि कसरी भन्नु होइन, कतिजना चाहिँ व्यभिचार गरेर पाप गरेर त्यसबाट अगाडि बढ्नै सकिरहेको हुँदैन। ओहो मलाई त परमेश्वरले कहिले पनि क्षमा दिनुहुन्न त्यो बेलामा त पहिला सुरुमा उसको जड के हो, समस्या हल गर्नको लागि त जड के हो भन्ने कुरा बुझ्नु पर्यो नि त। अनि त्यो जड पत्ता लगाउनको लागि त उसले त्यो खुल्नु पर्यो। खुल्नको लागि चाहिँ सबैजना गएर हुँदैन, यसमा चाहिँ विशेष व्यक्तिहरू जुन चाहिँ विश्वासयोग्य व्यक्तिहरू हुन् तिनीहरू जानु पर्यो, ताकि त्यो मान्छेहरूले उसको कुरा सुनेर अरूतिर बाहिर हल्ला नफैलाओस्, होइन। अनि बाइबलीय उसमा ज्ञान हुनु पर्यो, होइन, परामर्शको वरदान जस्तो एउटा हुनु पर्यो। अब यसको प्रक्रियाहरू, अब तपाईँ जानु पर्यो एकजना मान्छेकोमा, एकदमै दुखी भइरहेको छ, उसले भनेको छैन किन ऊ दुखी छ, तर एकदमै दुखी छ। यदि उसलाई हामीले परामर्श दिएनौँ भने अब ऊ यति पेलिन्छ कि उसले अब मानिसहरूसँग सङ्गतिमा आउन पनि छोडेको छ, अब ऊ आत्महत्या गर्न मात्र बाँकी छ, होइन। त्यति बेला के गर्ने भनेर भन्दाखेरि चाहिँ अब हामी जानु पर्यो उसकोमा, भिजिटिङ गर्न जानु पर्यो। पहिला सुरुमा उसको कुरालाई सुन्नु पर्यो र बुझ्नु पर्यो, र उसले भनेको कुरालाई चाहिँ हामीले मान्नु पर्यो, होइन। ओहो तिमीलाई चाहिँ वास्तवमै दुःख रहेछ। हामीले गल्ती के गर्छौँ भने उसको कुरा समस्या सुन्ने बित्तिकै ए यस्तो हो र यस्तो यस्तो भनेर हामीले भनिहाल्छौँ, होइन। पहिला सुरुमा उसलाई चाहिँ आफ्नो सम्पूर्ण कुरा जबसम्म उसले पोखाउँदैन तबसम्म उसको सपोर्ट नै गर्नुपर्छ। हो समस्यामा त गाह्रो हुन्छ, त्यो सानोतिनो कुरा होइन भनेर तपाईँले त्यसलाई बुझ्नु पर्यो, होइन। अन्डरस्ट्यान्डिङ भन्छ अनि रिकग्नाइज भन्छ। भनेको उसले भनेपछि ल उसले भनेपछि यस्तो हुनु पर्यो कि बेकारमा भनेपछि मैले यसलाई भन्ने जस्तो नहोस् कि हो मेरो दुःख त यसले पनि बुझ्दो रहेछ नि भन्ने कुरा होस्, होइन। त्यस कारणले पहिला सुरुमा उसको कुरालाई सुन्ने हो, त्यसपछि बुझ्ने हो, अनि बल्ल त्यहाँनिरबाट बाइबलीय अनि व्यावहारिक सुझाव, दुईवटा कुरा छ, बाइबलीय अनि व्यावहारिक। त्यो व्यवहारमा लागू हुने अहिलेको समय सान्दर्भिक हुनु पर्यो सुझाव दिने, प्रार्थना गर्ने। किनभने परामर्श त बाहिरबाट पनि हुन्छ, डक्टरहरूले पनि परामर्श गरे हुन्छ, गरिरहेका हुन्छ, होइन, कस्तो। अनि त्यसपछि यसमा चाहिँ के हुन्छ, उनीहरूले चाहिँ अबाइबलीय तरिकाले गर्छ, मोटिभेटिङ तरिकाले, ए त भनेको त त हो, तेरो जिन्दगी होइन, तेरो जिन्दगी बना भन्ने हुन्छ। तर बाइबलीयमा चाहिँ त्यस्तो हुँदैन। बाइबलीयमा चाहिँ परमेश्वरले दिनुभएको जिन्दगी हो, होइन, परमेश्वरको निम्ति जिउनुपर्छ भन्ने कुरा हुन्छ। अलिकति घमण्डी खालको हुन्छ बाहिरको परामर्श, तर बाइबलको परामर्श चाहिँ परमेश्वरमा समर्पित हुने किसिमको हुन्छ, होइन। अनि बाहिरको परामर्श चाहिँ अलिकति दिगो नहोला, होइन, एक क्षणको लागि काम लाग्ला, तर बाइबलीय परामर्श यदि ऊ आफ्नो जीवन परमेश्वरमा समर्पण गर्यो भने उसले आफ्नो जीवनलाई बदल्न सक्छ। त्यसपछि अर्को कुरा निरन्तर सम्पर्क। यो निरन्तर सम्पर्क चाहिँ एकदमै महत्त्व छ। अब प्रार्थना गर्यो, बाइबलले सुझाव दियो, सुन्यो, एकपटक भन्यो, ऊ एक दिन एकदमै फ्रेस हुन्छ, भोलिदेखि त छैन। फेरि उसलाई हामीले निरन्तर सम्पर्क गरिरहनु पर्यो, होइन। त्यसको निम्ति नै पास्टरहरू फुल टाइम मिनिस्ट्री भनेको कारण नै त्यही हो, होइन। निरन्तर सम्पर्क गर्नु पर्यो नि त, ए कोही पनि छैन केही पनि छैन भनेर बस्नु भएन, निरन्तर सम्पर्क उनीहरूसँग गरिराख्नु पर्यो। अघि नै मैले भनेको थिएँ झुटो शिक्षाहरूको वास्ता, उनीहरूको फलोअप अथवा निरन्तर सम्पर्क पनि एकदमै राम्रोसँग भएको हुन्छ। यहाँ कमेन्टमा ल धेरै धन्यवाद है, यो कमेन्टमा पनि राख्नु भएको रहेछ, एकपटक यसो पढिदिउ। कसैसित संसारको धन सम्पत्ति छ भने र पनि आफ्नो दाजुभाइहरूलाई खाँचोमा पर्दाखेरि उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ भनेर भनेको छ। भनेपछि हामी चाहिँ एकअर्कालाई बाँडीचुडी गर्नुपर्छ आवश्यकताहरू भन्ने कुरा। भलाइ गर्न र आफूसँग भएका कुराहरू बाँडचुड गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। भनेपछि बलि भनेको यो मेटाफोरिकल रूपमा भनेको है, मेटाफोरिकल भनेको चाहिँ दृष्टान्तको रूपमा, रूपक दृष्टान्तको रूपमा। अनि त्यसपछि आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो। यो कुरा चाहिँ हामीले अब अघि नको यो वास्तामा अनि परामर्शमा हामीले देख्न सक्छौँ। यो चाहिँ के हो, मण्डलीको सेवाकाई अन्तर्गत पर्ने हो। अब यसमा हामीले भन्नलाई त पास्टर र अगुवाहरू भन्यौँ, तर फेरि अब पास्टर र अगुवाहरूलाई साथ दिनको लागि हरेक समय सदस्यहरू तयार हुनुपर्छ। अब बिचरा एकजना मान्छेलाई आवश्यकता परेको छ, क्यान्सरको रोग छ, अब उसलाई अपरेसन गराउनु पर्यो भने पास्टरले कहाँबाट दियोस्? एउटा त अब उसले मण्डलीबाट दिन सक्छ, अनि अर्को एक्स्ट्रा पनि उठाउनु पर्दा चाहिँ त्यहाँनिर मण्डलीका सदस्यहरू पनि सहभागी हुनैपर्छ। कहिलेकाहीँ पास्टर आफैलाई पनि परामर्शको आवश्यकता पर्न सक्छ। पास्टर भनेपछि त हरेक पटक होइन एकदम राम्रो हुन्छ भनेर भन्नु हुँदैन, किनभने पास्टर पनि मान्छे नै हो, जिम्मेवारी मात्र फरक हो होइन। मण्डलीमा मात्र एउटा मण्डलीको सङ्गठनभित्र, स्थानीय मण्डलीभित्र मात्र ऊ ठुलो मान्छे हो, त्यसपछि त आत्मिक रूपमा त ऊ सबै एउटै हो, परमेश्वरको अगाडि त ऊ बराबर नै हो होइन। त्यस कारणले गर्दा उसलाई पनि कहिलेकाहीँ परामर्शको, सहायताको, वास्ताको आवश्यकता पर्छ। त्यो बेलामा चाहिँ को जाने? विश्वासीहरू नै जाने हो।
ल, अब हामीले सारांश अनि समापन गरौँ। आज हामीले के के सिक्यौँ? मण्डली भनेको के हो सिक्यौँ। मण्डलीको सङ्गति सेवाको विषयमा तीनवटा कुरा, साप्ताहिक आराधना के हो, घरेलु सङ्गति के हो, प्रार्थना सेवा के हो, मण्डलीको सेवाका के हो, वास्ता के हो, परामर्श कसरी गरिन्छ के हो भन्ने कुरा मण्डलीको सेवाका अन्तर्गत पनि हेऱ्यौँ। अब यति नै हो। अब तपाईँहरूसँग कुनै प्रश्नहरू अथवा जिज्ञासाहरू छन् भने तपाईँहरूले राख्न सक्नुहुन्छ।